विशेष गरी अहिलेसम्म सोधेका प्रश्न कुन कुनबाट यसरी सोध्छ भन्ने कुरा पनि हेरौँला। एउटा टपिकमा चाहिँ कार्यमूलक अनुसन्धान र अरू अनुसन्धानमा तुलना, अर्को चाहिँ कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा तुलना भनेर यसरी पनि राखेको छ। यसमा कहिलेकाहीँ त्यो सोध्न पनि सक्छ। त्यो हिसाबले मैले यहाँ चाहिँ यो टपिक सेयर गर्न खोजेको। कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान भन्न बित्तिकै अब यहाँले अस्ति मैले अनुसन्धानका प्रकारको बारेमा यहाँलाई जानकारी गराएको थिएँ। अरू अनुसन्धान विशेषतः यहाँ चाहिँ आधारभूत अनुसन्धान लगायतको चाहिँ क्वान्टिटेटिभ रिसर्च लगायतका यो एक्सप्लोरेटिभ रिसर्च, व्याख्यात्मक खालको डिस्क्रिप्टिभ, एक्सप्लानेटोरी रिसर्चसँग सम्बन्धित, अरू मूल्याङ्कनसँग सम्बन्धित इभ्यालुएटिभ रिसर्च, फर्मेटिभ रिसर्च, थुप्रै खालको रिसर्च हुन्छ भन्ने कुरा त छलफल गरेका थियौँ। त्योमध्ये नितान्त अरू रिसर्चभन्दा बढी अनौपचारिक खालको, तत्कालीन समस्या समाधानसँग सम्बन्धित खालको यो कार्यमूलक अनुसन्धान भएको कारणले यसलाई चाहिँ अब विशेष गरी आधारभूत अनुसन्धानसँग तुलना गर्दाखेरि झन् सजिलो हुन्छ भन्ने हिसाबले यहाँ मैले राखेको। औपचारिक अनुसन्धान पनि भन्छ अरूलाई, अन्य अनुसन्धान विशेष गरी आधारभूत अनुसन्धानको कुरा गर्दाखेरिको कुरा हो यो। आधारभूत अनुसन्धान पूर्ण रूपमा औपचारिक खालको अनि प्रयोगशालामा केन्द्रित भएको, कन्ट्रोल वातावरणमा गरिने भएको, धेरै लामो समयसम्म चाहिँ गरिने अनुसन्धानको रूपमा चाहिँ आधारभूत अनुसन्धानलाई लिएको कारणले त्योसँग तुलना गर्न सजिलो हुन्छ भन्ने राखेको। त्यो हिसाबले यसको आवश्यकताको कुरा गर्दाखेरि कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान बिचको तुलना गर्दाखेरि एउटा यसको चाहिँ आवश्यकता र क्षेत्रको हिसाबले पनि राख्न सकिन्छ। त्यो हिसाबले औपचारिक अनुसन्धान अथवा अन्य अनुसन्धानको क्षेत्र चाहिँ को दायरा एकदमै व्यापक हुन्छ, ठुलो क्षेत्र चाहिँ यसले समेटेको हुन्छ। सैद्धान्तिक सिद्धान्त उत्पादन, सिद्धान्त प्रतिपादन, ज्ञानको निर्माणसँग सम्बन्धित बढी औपचारिक प्रकृतिको यसमा हुने, यो जसले पायो त्यसले चाहिँ अनुसन्धान गर्न नसक्ने पनि हुन्छ। ओके, परीक्षा भन्नुभएको छ, परीक्षा चाहिँ 9 बजे हुन्छ है तपाईँहरूको। ओके, निश्चित होइन, निश्चित योग्यता भएको, लामो अध्ययन चाहिने, जसले पायो त्यसले गर्न नसकिने। एउटा उदाहरण चाहिँ कार्यमूलक अनुसन्धानभन्दा अन्य अनुसन्धानको एउटा उदाहरण, जस्तो कार्यमूलक अनुसन्धान बाहेक अरू थुप्रै खालको अनुसन्धान हुन्छ भन्ने कुरा गर्ने एउटा उदाहरण शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट गरिने एउटा अनुसन्धान पनि मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु है। जस्तो शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट अब यो वर्ष 3वटा अनुसन्धान गर्ने कार्यक्रम छ। एउटा गणित कक्षा 5 को गणितको 22.2 मात्रै छ विद्यार्थीको उपलब्धि भनेपछि त्यो विशेष खालको इस्यु भएको कारण त्यो विषयसँग सम्बन्धित अनुसन्धान गर्न खोजेको। जस्तो गणित शिक्षण सिकाइसँग सम्बन्धित अनुसन्धान गर्नको लागि हाम्रो चाहिँ संस्था जस्तो निश्चित रकमभन्दा माथिको लागि चाहिँ परामर्शद्वारा चाहिँ सार्वजनिक खरिद ऐन 63 र नियमावली 64 अनुसार संस्था चाहिँ मार्फत त्यो अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसको लागि योग्यता तोकेको हुन्छ। त्यो गणित विषय चाहिँ सम्बन्धित अनुसन्धान गर्नको लागि कम्तीमा पिएच लिडरको, त्यो संस्थाको लिडरको योग्यता चाहिँ हामीले कम्तीमा गणित विषयसँग सम्बन्धित भनेर योग्यता पिएचडी, गणितमै पिएचडी गरेको मागेको छ। त्यसपछि अन्य अनुसन्धानकर्ताको लागि पनि कम्तीमा चाहिँ मास्टर गरेको, गणित विषयमै मास्टर गरेको, एमफिल गरेको र तथ्याङ्क विश्लेषण गर्नको लागि पनि तथ्याङ्क शास्त्री, क्वान्टिटेटिभ र क्वालिटेटिभ भनेर यसरी चाहिँ तोकेको हो। त्यो चाहिँ पुरै यसको प्रक्रिया सार्वजनिक खरिद ऐन नियमावली अनुसार परामर्श संस्थाको छनौट गर्ने धेरै परामर्श संस्थाहरू आउँछ, त्यो मध्ये राम्रो खालको परामर्श संस्थाहरू छनौट गर्ने काम होइन, त्यसलाई पत्राचार गर्ने कुराहरू होइन, त्यसमा चाहिने योग्यताको कुराहरू, निश्चित तोकेको समयमा यति समयभित्र गर्नुपर्ने कुराहरू सबै के भयो त औपचारिक भयो। कसरी औपचारिक भयो भन्नुभएको छ, त्यही औपचारिक भनेको त्यही हो। इक्जाम बिहान 9 बजे हो कि बेलुका हुनुभएको छ? अहिले नै हुन्छ। यो सकेपछि थोरै ब्रेक हुन्छ, अब यहाँ 8 बजीसम्म यो गरौँ, त्यसपछि 1 घन्टा ब्रेक, 9 बजीदेखि इक्जाम है। त्यसपछि अब कार्यमूलक अनुसन्धान भनेको त अब काम गर्दा गर्दै हामीले आफूले काम गर्दा गर्दै चाहिँ आफ्नै कार्यको अनि कार्य सम्पादनको मूल्याङ्कन, स्वमूल्याङ्कन गरेर यसमा चाहिँ मैले यो सिकाउँदा सिकाउँदै यो समस्या आयो, अब यो समाधान गर्नको लागि मैले यो गर्नुपर्छ भनेर कसैलाई सोध्नु पनि पर्दैन। कार्यमूलक अनुसन्धान गर्नको लागि होइन, यो चाहिँ मैले हेड टिचरलाई सोध्नुपर्छ, मैले विवेचकलाई सोध्नुपर्छ, केही भन्नु पर्दैन। त्यो मेरैको लागि हो, मैले काम गर्दा गर्दै मैले भएको समस्या हो, मैले समाधान गर्ने हो भन्ने कुरा हो। मैले समाधान गर्न नसक्ने कुरा हो, म गर्दिनँ होइन, मेरो क्षमताले नभ्याएको कुरा म गर्दिनँ भन्ने कुरा। त्यसको लागि छुट्टै योग्यता यति चाहिन्छ होइन, अनुसन्धान पद्धति यस्तो चाहिन्छ भन्ने कुरा पनि आवश्यकै पर्दैन त। त्यो हिसाबले यो चाहिँ अन्य अनुसन्धान औपचारिक प्रकृतिका हुन्छ अनि योग्यता होइन, निश्चित योग्यता, अनुभव, तालिमको आवश्यकता पर्छ। कार्यमूलक अनुसन्धानको लागि जसले काम गर्नुभएको छ उहाँले नै गर्नुभयो भने छुट्टै योग्यता चाहिने, छुट्टै व्यापक ज्ञान चाहिने, छुट्टै लिटरेचर रिभ्यू। जस्तो यहाँ कार्यमूलक अनुसन्धानको लागि लिटरेचर रिभ्यू गर्नुपर्छ भन्ने छैन, आवश्यकता अनुसार गर्ने हो। तर औपचारिक अनुसन्धानमा लिटरेचर रिभ्यू बिना काम गर्नै पाइँदैन। त्यो हिसाबले यसको चाहिँ फरक छ भन्ने कुरा हो। त्यसकारणले यो चाहिँ विशेष गरी पेसा कार्यमूलक अनुसन्धान नितान्त आफ्नै पेसामा आफू दक्ष, सक्षम, योग्य हुनको लागि र त्यो क्षेत्रमा चाहिँ त्यसको प्रभाव पर्ने जुन व्यक्ति छ त्यसको उपलब्धि सुधारमा केन्द्रित हुन्छ भन्ने कुरा चाहिँ है। ओके, अब यसपछि अर्को चाहिँ यसमा यसको उद्देश्यका कुरा गर्दाखेरि अरू अनुसन्धान अहिले चाहिँ अब एउटा उदाहरणको रूपमा आधारभूत अनुसन्धानसँग तुलना गर्दा झन् सजिलो हुन्छ। यसमा अन्य अनुसन्धान भनेको चाहिँ केही कार्यमूलक अनुसन्धान र अरू अनुसन्धान बिचमा फरक भनेपछि हामीले आधारभूत अनुसन्धानलाई लिएर यसको फरक छुट्याउन पनि मिल्छ, सजिलो पनि हुन्छ। औपचारिक अनुसन्धानको उद्देश्य त ज्ञानको होइन उत्पादन गर्ने हो, नलेज फर नलेज सेक। उदाहरणको लागि आधारभूत अनुसन्धान नलेज फर नलेज सेक र अर्को सिद्धान्त प्रतिपादन गर्ने र त्यसबाट उत्पादन भएको जुन छ निष्कर्ष त्यो जनरलाइजेसन गर्न सकिने, विश्वव्यापी रूपमा त्यसलाई सामान्यकरण गर्न सकिने खालको हुन्छ औपचारिक अनुसन्धान। तर कार्यमूलक अनुसन्धान भनेको त मुख्य उद्देश्य भनेको त सुधार हो नि त होइन। अहिले चाहिँ हामीले गरिरहेको काममा सुधार गर्ने, जहाँ हामीले काम गरिरहेका छौँ अन the स्पोटमा सुधार गर्ने हो, कार्यस्थलमै सुधार गर्ने हो होइन। त्यो हिसाबले यसको जनरलाइजेसन चाहिँ व्यापक रूपमा गर्न सकिन्छ भन्ने होइन। अब यो समय, परिवेश, अवस्था अनुसार पो हुन्छ। अर्को चाहिँ अब कार्य चाहिँ औपचारिक अनुसन्धान अथवा अन्य अनुसन्धान, विशेष गरी यसमा पूर्व अध्ययनको समीक्षाबाट समस्याको खोजी गर्ने। अहिले चाहिँ ग्याप कहाँ छ होइन, समग्रमा शैक्षिक मुद्दाहरू भनौँ न, शिक्षा क्षेत्रकै कुरा गर्दाखेरि शैक्षिक क्षेत्रमा देखा परेका समस्याहरू, इस्युहरू, प्रब्लमहरू, च्यालेन्जहरू छ, त्यसमा ग्याप चाहिँ कहाँ छ, त्यो ग्याप खोजी गर्ने काम चाहिँ लिटरेचर रिभ्यूबाट पनि ग्याप नै फाइन्डिङ हुन्छ होइन। अर्को चाहिँ अब कार्यमूलक अनुसन्धान भनेको त नितान्त आफूले काम गर्दाखेरि फेस गरेको, आफूले काम गर्दा गर्दै फेस सामना गरेको, क्लासरुममा अथवा स्कुलमा होइन, त्यहाँ देखा परेको समस्यालाई समाधान गर्नको लागि अब विद्यालयमा हेड टिचरले, टिचरले अथवा अरू शैक्षिक संस्थामा काम गर्ने व्यक्तिले चाहिँ आफूले काम गर्दा भएको समस्या समाधान गर्नलाई गरिने खालको हो। त्यस कारणले त्यसलाई यो रूपमा लिन सकिन्छ। लिटरेचर रिभ्यूको लागि हामीले भनिहाल्यौँ।
औपचारिक अनुसन्धानमा अनिवार्य रूपमा पूर्व अध्ययन अथवा लिटरेचर पुनरावलोकनको चाहिँ आवश्यकता अनिवार्य पर्छ। त्यो चाहिँ अभ्यास र स्थापित सिद्धान्तको चाहिँ अध्ययन गर्ने, पुरै अध्ययन गर्नुपर्ने हुन्छ। त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै अध्ययन गर्नुपर्छ। जस्तो अहिले कक्षा मैले उदाहरण दिएँ, कक्षा 5कै हामीले अहिले गणित शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी उपलब्धि अब नेपालकै सबभन्दा कम आएको कारणले त्यो यो वर्ष अनुसन्धान गर्दैछौँ भने अब त्यो अनुसन्धान गर्नको लागि राष्ट्रिय स्तरमा के के छ, के के भएको छ लिटरेचर, अब त्यो सम्बन्धी अनुसन्धान के के भएका छन्, के ग्याप देखाएका छन्, त्यो पनि देखिन्छ त्यहाँ। अर्को चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ के के भएको रहेछ त, कसरी गरेका रहेछन् त भन्ने कुरा पनि त्यसमा चाहिँ अध्ययन गरिन्छ लिटरेचर रिभ्यूमा। तर यसमा चाहिँ कार्यमूलक अनुसन्धान भनेको छुट्टै हामीले लिटरेचर रिभ्यू गर्नुपर्छ भन्ने छैन। त्योसँग सम्बन्धित केही परीक्षाको अभिलेख, विद्यार्थीको हाजिरी, कक्षा कोठामा सिकाइ क्रियाकलाप होइन, विद्यालयमा भएको अध्ययनको प्राप्तिको चाहिँ हामी अध्ययन गर्ने हो। अर्को चाहिँ औपचारिक अनुसन्धान भनेको निश्चित होइन यो नमुना छनौट विधिद्वारा होइन, यसमा चाहिँ क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो कि त्यो अनुसारको निश्चित चाहिँ यसको चाहिँ नियमअनुसार यो अध्ययन गर्ने समूह छनौट गरिन्छ। ठुलो सङ्ख्याको प्रतिनिधित्व गरेको नमुना छनौट गर्ने काम हो। उदाहरणको लागि अहिले यही हाम्रो नेपालकै कुरा मैले गरेँ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गरिन्छ नि, यहाँलाई थाहा छ, नासा। त्यो चाहिँ अहिले निश्चित नियमको आधारमा पहिला चाहिँ स्ट्राटिफाइड स्याम्पलिङबाट सातवटा होइन, सातवटा स्टाटा, नेपालको सातवटा प्रदेश, सातवटा प्रदेशलाई सातवटा स्टाटा, त्यसपछि पिपिएस मेथडबाट प्रोबाबिलिटी प्रोपोर्सनल टु साइज भन्ने एउटा मेथड छ, अनि त्योबाट त्यसपछि विद्यालयको छनौट गर्ने काम होइन गरिन्छ। त्यसपछि विद्यार्थीको छनौट गर्ने बेलामा ऱ्यान्डम स्याम्पल मेथडबाट गरिन्छ निश्चित नियमअनुसार। अब त्यो गरिने कुरा भयो। अनि ठुलो जनसङ्ख्या नेपालभरिको कक्षा 5 को गऱ्यो भने कक्षा देशभरिको सबै विद्यार्थीलाई प्रतिनिधित्व गर्ने गरी कक्षा 5 को स्याम्पलमा छनौट गरिन्छ। उदाहरणको लागि मैले भने 48,600 विद्यार्थीको लागि यो चाहिँ सबै विद्यार्थीलाई प्रतिनिधित्व गर्ने गरी निश्चित नियमअनुसार त्यो सङ्ख्या चाहिँ छनौट गरिन्छ विद्यार्थीको सङ्ख्या। भनेपछि त यो त्यो भनेको औपचारिक अनुसन्धान हो। अहिले विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण गर्छ, त्यो परीक्षण भनेको अनुसन्धानको लागि हो। राष्ट्रिय परीक्षा बोर्डले लिने, विद्यालयले लिने परीक्षाहरू होइन, त्यो सबै के हो, यो भनेको सर्टिफिकेसनको लागि हो, त्यो अनुसन्धान होइन, त्यो होइन उपलब्धि परीक्षणको टेस्ट गर्ने मात्रै हो। तर विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा टेस्ट भनेको नितान्त अनुसन्धान हो। किनभने यसले चाहिँ अनुसन्धान गर्छ के होइन, कस्तो चाहिँ छ वास्तविक अवस्था, त्यो प्राप्तिको ठ्याक्कै देखाउँछ र सुधारको लागि सुझाव पनि त दिन्छ। त्यो हिसाबले विद्यार्थी उपलब्धिको परीक्षण विद्यालय त चाहिँ बाट हुने चाहिँ परीक्षण, राष्ट्रिय परीक्षा बोर्डबाट हुने परीक्षणको लागि सुझाव दिने काम हुँदैन। वास्तविक अवस्था के छ भनेर उपलब्धि परीक्षण मात्रै हुन्छ। आजको परीक्षा हुन्छ कि हुँदैन भन्नुभएको छ, 9 बजे हुन्छ भन्नुभएको छ है। ओके, अब अर्को चाहिँ विशेष गरी अर्को भनेको चाहिँ यसमा रिसर्च डिजाइन अथवा टाइम, समयको हिसाबले के छ त भन्दाखेरि अब समय औपचारिक अनुसन्धान गर्न धेरै समय लाग्छ। अब कार्यमूलक अनुसन्धानको लागि त काम गर्दा गर्दै आइपरेको हो, त्यो तत्कालीन समस्या समाधानको लागि गरिने भयो हुनाले कुनै त एकदमै एकै दिनमा पनि हुन्छ, कुनै दुई दिनमा दुईवटा पिरियड, तिनवटा पिरियड, एक हप्ता भन्ने, कुनै चाहिँ अब एक महिना पनि लाग्छ। त्यो हिसाबले यसमा यो लचिलो हुन्छ। औपचारिक अनुसन्धान चाहिँ रिजिड हुन्छ बढी, कार्य अनुसन्धान भनेको लचिलो हुन्छ। यही नै तरिका यही नै समयमा प्रयोग गर्छु भनेर यसमा चाहिँ औपचारिक जस्तो हुँदैन, यो चाहिँ ट्राङ्गुलेसन गर्न सकिन्छ। यसमा भनेको विभिन्न तथ्याङ्कहरूलाई विभिन्न दृष्टिकोणबाट हेर्नु, कम्तीमा 3वटा होइन क्षेत्रबाट, जस्तै साँच्चैकै हो कि होइन भन्नको लागि कक्षा अवलोकन गर्नु पर्यो, अनि कक्षा अवलोकनबाट, अनि विद्यार्थीबाट छलफल अन्तर्क्रियाबाट, अनि त्यसपछि एचिभमेन्ट टेस्टबाट, परीक्षणबाट, भनौँ न। त्यो हिसाबले यो विभिन्न एङ्गलबाट चाहिँ हेर्ने काम हुन्छ। कम्तीमा चाहिँ अब तिनवटा वा त्योभन्दा बढी पक्षबाट हेरेर साँच्चीकै हो कि होइन भन्ने पत्ता लगाउने काम गरिन्छ, यो क्वालिटेटिभ खालको भएको कारणले। अब यसको चाहिँ अर्को भनेको फरक भनेको औपचारिक अनुसन्धान भनेको नितान्त सिद्धान्तमा आधारित अनुमान र त्यसको निर्क्योल गर्ने हो। यसमा चाहिँ हाइपोथेसिस बनाएर त्यसपछि यो चाहिँ क्वालिटेटिभ क्वान्टिटेटिभ मिक्स, यो चाहिँ जुनसुकै पनि खालको हुनसक्छ भन्यौँ। कार्यमूलक अनुसन्धान नितान्त व्यवहारमा आधारित हो, यो इन्डक्टिभमा आधारित हो, अनुभवमा आधारित हो, काम गर्दा गर्दै आइपरेको समस्या हो। हामी इन्डक्टिभलाई भन्छौँ नि, इन्डक्टिभ भनेको अनुभवबाट, प्रयोगबाट, अभ्यासबाट, उदाहरणबाट अनि नियमतिर, सूत्रतिर, सिद्धान्ततिर जाने प्रक्रियालाई इन्डक्टिभ भनिन्छ भनेर यहाँहरूले एकाइ 11मा इन्डक्टिभ मेथड भनेर पढ्नु भएको थियो नि त। अब यो चाहिँ आगमन विधि भनेर हो, त्यो कुरा चाहिँ यसले चाहिँ जोड दिन्छ भन्ने कुरा। अर्को चाहिँ विशेष गरी यसमा तथ्याङ्क विश्लेषण गर्दा नितान्त तथ्याङ्क शास्त्रीय विधिहरू होइन, क्वालिटेटिभको लागि छुट्टै छन्, क्वान्टिटेटिभको लागि छुट्टै छन्। तथ्याङ्क शास्त्रीय विधिद्वारा व्यवस्थित रूपमा होइन यो चाहिँ विश्लेषण, तथ्याङ्कको विश्लेषण गरिन्छ भने कार्यमूलक अनुसन्धानमा भनेको चाहिँ विशेष गरी व्याख्यात्मक खालको, यसको नेचर चाहिँ क्वालिटेटिभ खालको हुन्छ। प्राप्त भएको तथ्याङ्कलाई, शाब्दिक तथ्याङ्कलाई व्याख्यात्मक तरिकाले चाहिँ निष्कर्ष निकालिन्छ। यसो गर्नुपर्ने रहेछ, यस्तो यो समस्या समाधानको लागि यसो गर्नुपर्ने रहेछ भनेर त्यसको निष्कर्ष निकालिन्छ। अरू फरक चाहिँ छोटकरीमा मैले अहिले धेरै कुरा गरे पनि अब छोटकरीमा चार पाँचवटा बुँदाहरू यसरी राख्न सकिन्छ यहाँहरूलाई। अब औपचारिक अनुसन्धान अथवा अन्य अनुसन्धान प्राज्ञबाट, विषय विज्ञबाट गरिन्छ भनौँ, एउटा फरक। अर्को अब यता कार्यमूलक अनुसन्धान भने के हुन्छ त, जसले समस्या भोग्नुभयो हो, समस्या भएको व्यक्तिले आफैले चाहिँ गर्ने हो, प्र्याक्टिसनरले चाहिँ आफैले गर्ने हो, अरू कसैले गर्ने होइन। अब कार्य चाहिँ औपचारिक अनुसन्धान भनेको पटक पटक गरिने भन्ने कुरा हुँदैन, यो एक पटक गरिन्छ। जस्तो एउटा उदाहरण मात्रै दिएँ मैले। अब यो चाहिँ प्रयत्न र भुलको सिकाइ सिद्धान्त छ नि थर्नडाइकको, हो त्यो एकपटक आयो त सकियो त, फेरि प्रयत्न र भुलको सिकाइ सिद्धान्त भन्ने त्यसमा भएन। बीएफ स्किनरको कार्यपरक सिद्धान्त होला, प्याभलोभको चाहिँ क्लासिकल कन्डिसनिङ थ्योरी होला, कोहलर र कोफ्काको अन्तर्दृष्टि सिकाइ सिद्धान्त, इन्साइटफुल लर्निङ होइन थ्योरी होला, त्यो एकपटक गरेको। त्यस कारणले चाहिँ यो फर्मल चाहिँ सामान्यतया एकपटक गरिन्छ। कार्यमूलक अनुसन्धान भनेको त साइक्लिक रूपमा हो, चक्रगत रूपमा हो, समस्या समाधान नभएसम्म निरन्तर रूपमा चलि नै रहन्छ, चलि नै रहन्छ। यसको फर्स्ट साइकल, सेकेन्ड साइकल समस्या समाधान नभएसम्म चलि नै रहन्छ। अर्को अन्य अनुसन्धान अथवा औपचारिक अनुसन्धान भनेको निश्चित मेथोडोलोजी होइन, निश्चित टुलहरू प्रयोग गरे हुन्छ, रिजिड खालको हुन्छ। तर एक्सन रिसर्चमा भनेको चाहिँ यही नै टुल भन्ने कुरा त्यस्तो रिजिड हुँदैन, लचिलो हुन्छ। यो त विद्यार्थीको सङ्ख्या, ठाउँ, परिवेश, त्यो समस्याको प्रकृति अनुसार फरक फरक पो हुन्छ त भन्ने कुरा। त्यस कारण यो चाहिँ विशेष गरी अन्य अनुसन्धान भनेको ज्ञानको लागि ज्ञान निर्माण, अहिले भइरहेको ज्ञानमा थप ज्ञान होइन, भण्डार, ज्ञानको भण्डार थप्ने कुरा हो। नलेज फर नलेज सेक, ज्ञानको लागि, ज्ञान निर्माणको लागि गरिन्छ भने कार्यमूलक अनुसन्धान भनेको त नितान्त प्रयोगको लागि हो होइन, यो नितान्त समस्या समाधानको लागि, तत्कालीन काम गर्दा गर्दै आइपरेको समस्या समाधानलाई गरिने हो, अरू केही पनि भएन। फर्मल रिसर्च अथवा अन्य अनुसन्धान भनेको बढी सैद्धान्तिक खालको भए र कार्यमूलक अनुसन्धान भनेको नितान्त प्र्याक्टिस बेस, प्रयोगात्मक रूपमा, के अरे प्रयोगमूलक व्यवहार होइन, व्यवहारिक रूपमा तत्कालीन समस्या समाधानको लागि गरिने, काम गर्दा गर्दै नै देखा परेको समस्या प्र्याक्टिसमा सुधार गर्ने, आफूले चाहिँ सिकाउने तरिकामा सुधार, अनि अब मूल्याङ्कन गर्ने तरिकामा सुधार, सामग्रीको प्रयोगमा सुधार, टेक्निक मेथड अप्रोचमा प्रयोग गर्ने पक्षमा सुधार, अनि समूह कार्यमा होइन सुधार, कक्षा व्यवस्थापनमा सुधार, आचार संहिता पालनामा सुधार, र तत्कालीनको समस्या समाधानको लागि गरिने अनुसन्धानको रूपमा यसलाई चाहिँ लिन सकिन्छ। त्रिकोणात्मक विधि भन्नुभएको छ। ट्रायङ्गुलेसन भनेको चाहिँ कम्तीमा चाहिँ त्यो तथ्याङ्क चाहिँ विश्लेषण गर्दाखेरि कम्तीमा तीनवटा पक्षबाट गर्ने। जस्तो कुनै लिखित परीक्षा लियो एउटा खालको हो, त्यसबाट एनालाइसिस गर्न सकिन्छ। अर्को चाहिँ इन्टरभ्यू हुनसक्छ, अर्को प्रश्नावली हुनसक्छ, अर्को चाहिँ कक्षा कोठा अवलोकन पनि हुनसक्छ। साँच्चैकै त्यो समस्या हो कि होइन भनेर एउटा पक्षबाट मात्रै हेर्ने होइन। अब त्रिकोणात्मक भने तीन वा त्योभन्दा बढी पक्षबाट हेर्नु पर्यो भने ट्रायङ्गुलेट गर्ने भन्छौँ नि हामी। त्यो भनेको एउटा पक्षबाट हेरेर निष्कर्ष निकाल्ने भन्ने होइन, तीन चारवटा तरिकाबाट पनि हेर्नु पर्यो। मैले अहिले भने अब केही कुरा चाहिँ प्रश्नावलीबाट पनि हुन्छ, लिखित परीक्षा लिएर अथवा सर्वे गरेर होला, केही कुरा चाहिँ अब्जर्भेसनै गर्नु पर्यो। अनि अर्को चाहिँ केही कुरा चाहिँ फोकस ग्रुप डिस्कसन गर्नुपर्ने पनि होला। सबैबाट चाहिँ ए एउटै आयो भने त अनि भेरिफाई भयो त, फेरि भ्यालिड त भयो त। त्यो हिसाबले त्यसलाई त्यो रूपमा लिनु पर्ला भनेर मैले यहाँ है। अब अर्को यसमा छुटेको चाहिँ अब कार्यमूलक अनुसन्धानको कुरा गर्छौँ। त्यसको चाहिँ त्यो सकेपछि अब घटना अध्ययनसँग सम्बन्धित केही विषयवस्तु र दुईटासँग सम्बन्धित केही विषयवस्तु यसमा छुटेको विषयवस्तुमा छलफल गरौँ। अब मैले यहाँलाई भनेको थिएँ बडुवाको पाठ्यक्रममा मामला अध्ययन घटना अध्ययनको प्रक्रिया भनेर दिया रहेछ है। घटना अध्ययन प्रक्रिया पनि दिएको छ, रिपोर्ट पनि दिएको छ। त्यो हिसाबले अब बाँकी भएको यो कुरालाई पनि हेरौँ हामीले। अनि बाँकी घटना अध्ययन अथवा कार्य अनुसन्धान चाहिँ गर्दाखेरि प्राप्त हुने तथ्याङ्कका स्रोतहरू पनि परीक्षामा चाहिँ वस्तुगतमा सोधेको रहेछ। सबभन्दा सुरुमा चाहिँ घटना अध्ययन प्रक्रिया मामला अध्ययनको लागि सबभन्दा सुरुमा पहिलो भनेको चाहिँ पहिलो काम भनेको चाहिँ केस छनौट गर्ने हो। त्यो केस चाहिँ छनौट गर्दाखेरि विशेष खालको जेन्युन इस्यु हुनुपर्छ भन्ने। त्यो केस भनेको जेन्युन हुनुपर्छ, जनरल हुनु हुँदैन, जेन्युन हुनुपर्छ। जनरल खालको प्रकृतिको चाहिँ सबैले त्यो समस्या भएको हो भने त कार्यमूलक अनुसन्धान लगायतका अन्य अनुसन्धान गर्नु पर्यो। त्यो विशेष खालको घटना छ भने मात्रै कि हामी केस स्टडी गर्ने हो भन्ने कुरा चाहिँ यसले भन्दो रहेछ। अब हामीले भन्यौँ त्यो केस विशेष खालको घटना कस्तो त, एकदमै नाजुक अवस्थामा रहेको विद्यालय हो, एकदमै नमुना विद्यालय होइन। यहाँले चाहिँ भ्रमण पनि गर्नुभएको छ नेपालको नमुना विद्यालय, कालिका मानव विज्ञान विद्यालय भनेर भ्रमण गर्नुभएको छ। त्यस्तै नमुना विद्यालय है, त्यसमा चाहिँ अरूले त्यसबाट सिक्ने कुराहरू, किन त्यस्तो राम्रो भयो त त्यो स्कुल भन्ने एउटा, किन कमजोर भयो त, एकदमै नाजुक अवस्थाको विद्यालय पनि हेरिन्छ, किन के कारणले त्यस्तो भयो त, त्यो विद्यालय नाजुक अवस्थामा किन गयो त्यस्तो, असाध्यै राम्रो पक्षको असाध्यै कमजोर पक्षको पनि केस स्टडी गर्न सकिन्छ भनेको छौँ। त्यो व्यक्तिको त्यो संस्थाको हुनसक्छ भन्ने कुरा छ। त्यो हिसाबले यो चाहिँ पहिलो काम चाहिँ। अब कक्षा कोठाकै कुरा गर्दाखेरि पनि एकदमै प्रतिभावान विद्यार्थी छ भने त्यसको गर्न सक्यो, राम्रो पक्ष भयो त्यो। अनि विद्यार्थी चाहिँ कुनै भनौँ न, कुनै विद्यार्थी कक्षामा यहाँले पढाइरहनु भएको हुन्छ, सधैँ पछाडि बस्ने प्रयास गर्ने, अनि नबोल्ने, अनि साथी पनि नभए एक्लै बस्न रुचाउने, अब त्यस्तो छ भने त्यो चाहिँ त्यही विद्यार्थीको गर्न पर्यो। के कारणले त्यस्तो भएको हो, किन त्यस्तो होइन, त्यो किन के कारणले पछाडि बस्न चाहन्छ, के कारणले साथी छैन उसको, के कारणले चाहिँ प्रश्न सोध्दैन, के कारणले कमजोर भयो, हो त्यसैको गर्नु पर्यो होइन। ए त्यो भनेको दुईटै पक्षको गर्न सक्यो। त्यस कारणले केसको छनौट गर्ने काम पहिलो काम। अर्को चाहिँ दोस्रो भनेको चाहिँ त्यसको सीमा निर्धारण गर्ने, विशेष गरेर भन्दाखेरि हामी डिलिमिटेसन भन्छ, परिसीमा भनौँ। त्यो भनेको कति कक्षाको विद्यार्थी हो भने होइन, त्यो चाहिँ कुन विद्यार्थी हो, त्यसको दायरा, त्यसको चाहिँ अध्ययनको दायरा, अथवा कुन अब ठाउँ हो भने कुन विद्यालय हो, अथवा त्यसमा चाहिँ सहभागी को को हो भन्ने कुरा।
जस्तो नमुना विद्यालय भयो भने त्यसमा सबै त्यो विद्यालय परिवार सबै पऱ्यो नि त सरोकार होला। त्यो को कोलाई लिने र अध्ययन गर्ने हो, को कोसँग तथ्याङ्क सङ्कलन गर्ने हो भन्ने कुरा त अब चाहिँ डिलिमिटेसन चाहियो। त्यसपछि त्यो गरिसकेपछि अब त्यसको तथ्याङ्क सङ्कलनलाई तयारी गर्नु पर्यो। अब त्यहाँ गएर जस्तो नमुना विद्यालय हो भने त त्यहाँ गएर के के गर्ने हो त, तथ्याङ्क सङ्कलन कसरी गर्ने हो भने त तयारी त गर्नु पर्यो। डेटा कलेक्सन प्रोसेस के हो, त्यसमा अवलोकन फारम बनाएर चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, अन्तर्वार्ता हो भने अन्तर्वार्तामा के के कुरा सोध्ने भन्ने त तयारी त गर्नु पर्यो। अनि चेकलिस्ट अथवा प्रश्नावली तयार गर्ने कुराहरू, अब सम्बन्धित पक्षहरू को को हो त्यो, विद्यार्थी, अभिभावक अथवा शिक्षक अथवा हेड टिचर अथवा एसएमसी पिटिए के के हो, त्यो सबैको चाहिँ होइन त्यो तथ्याङ्क सङ्कलनलाई त अनुमति त लिनु पर्यो। त्यो अनुमति लिने काम सबै रेडीको कुरा होइन, त्यहाँ गएर चाहिँ हेर्नुभन्दा अगाडि तथ्याङ्क सङ्कलन गर्नुभन्दा अगाडिको तयारीको अवस्थामा गर्ने हो। त्यो गरिसकेपछि अब ठ्याक्कै त्यहाँ गएर जानु परिहाल्यो। मैले एउटा उदाहरण दिएँ, नमुना विद्यालय छ भने ठ्याक्कै अब यो के के तथ्याङ्क सङ्कलन कसले के के गर्ने भन्ने कुरा, को कोसँग भेट्ने, के के होइन तथ्याङ्क लिने भन्ने कुरा भइसकेपछि अन the स्पोटमा ठ्याक्कै जानु पर्यो। त्यहाँ गइसकेपछि अब अवलोकन गर्ने होला, प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिने कुराहरू होला होइन, इन डेप्थ त्यहाँ त्यो घटनासँग सम्बन्धित व्यक्तिसँग कुराकानी गहन रूपमा छलफल गर्ने कुराहरू होला। त्यहाँ भएका डकुमेन्ट पनि हेर्ने होला। नमुना विद्यालय उदाहरण भन्यौँ भने त्यहाँको उपलब्धि कस्तो रहेछ त यसो हेरौँ न त, अभिलेख कसरी राख्नु भएको रहेछ हेरौँ न त, त्यहाँको प्रयोगात्मक परियोजना कार्य कस्तो गर्नुभएको छ त्यसको अभिलेख हेरौँ न त होइन। अनि विद्यार्थीको रेकर्ड कस्तो रहेछ, हाजिरी प्रगति विवरण होइन, अनि आवश्यकता प्रश्नावली आयो भने प्रश्नावली भराउने कुराहरू, सबै कुराहरू चाहिँ तथ्याङ्क सङ्कलनमै आयो। त्यसपछि अर्को भनेको तथ्याङ्कको सङ्कलन गरिसकेपछि अब त त्यसपछि त्यसको विश्लेषण गर्नु पर्यो। त्यहाँ तथ्याङ्क सङ्कलन गरेका कुरालाई व्यवस्थित गर्ने, क्याटेगोराइजिङ गर्ने, क्लासिफिकेसन गर्ने र अध्ययन अब क्वेसनको आधारमा त्यसको विश्लेषण गर्ने, त्यसको कारण के कारण अब ठ्याक्क अब समग्रमा त्यसपछि विश्लेषण गरिसकेपछि के के कारणले राम्रो भएर रहेछ भने कारणहरूको लिस्ट बनाउने, त्यसको सन्दर्भ के रहेछ त, त्यो पृष्ठभूमि के रहेछ, त्यो राम्रो हुनको पछाडिको पृष्ठभूमि ब्याकग्राउन्ड के रहेछ त, त्यसको हिस्टोरी के रहेछ त, त्यो सबै कुराहरू चाहिँ ट्याक्क चाहिँ सूची बनाउनु पर्यो है। अनि त्यसपछि अन्तमा चाहिँ के गर्ने, अन्तमा त अब निष्कर्ष र समाधानको उपाय भनेको त घटना अध्ययनको मुख्य उद्देश्य त दुईटा हो नि त। फेरि घटना अध्ययनको उद्देश्य मुख्यतया दुईटा, कार्यमूलक अनुसन्धानको उद्देश्य दुईटा भनेको थियो नि त। एउटा पहिलो पेसागत क्षमता विकास, दोस्रो विद्यार्थीको सिकाइमा सुधार, उपलब्धिमा सुधार भनेको थियो नि त कार्यमूलक अनुसन्धानको। त्यसै गरी घटना अध्ययनको पनि दुईटै हो। घटना अध्ययनको उद्देश्य पनि दुईटा, त्यो राम्रो अथवा कमजोर जो भए पनि, राम्रो भए सफलताका कारण, कमजोर भएपछि कमजोर हुनको कारण पत्ता लगाउने कारण खोजी गर्ने पहिलो हो। दोस्रो चाहिँ के गर्ने त, त्यो समस्या अथवा राम्रो भएपछि झन् राम्रो गराउनको लागि सुझाव, कमजोर हो भने राम्रो बनाउन सुधार गर्नलाई के के गर्नुपर्छ भन्ने सुझाव चाहियो। त्यस कारणले पहिलो कारण खोजी गर्ने, दोस्रो सुझाव दिने, त्यति हो। कार्यमूलक अनुसन्धानमा दुईटा, पेसागत क्षमता विकास र सुधार भने जस्तो यहाँ चाहिँ घटना अध्ययनमा पहिलो कारण खोजी गर्ने, दोस्रो सुझाव दिने, सुधारको लागि अझ राम्रोको लागि सुझाव दिने, त्यति मात्रै हो। त्यस कारणले घटना अध्ययनलाई यो रूपमा लिनुपर्छ भन्ने कुरा चाहिँ हो है। यसमा यो प्रतिवेदनको ढाँचा त यहाँ मैले राखिहालेँ, यो हिजो चाहिँ भइसकेको छ। अब एउटा नमुना पनि अब भनेको छौँ हामीले होइन। रिपोर्टको नमुना बनाउनुहोस् भन्यो भने त ढाँचा त भयो, तर नमुनै बनाउनुहोस् भन्यो भने के छ सर म्याडमहरू, यो देखिया छ, यो डकुमेन्ट देखिया छ? उद्देश्य सोद्धा दुईटा दियो भने कुन कुरा लेख्नु भन्नुभएको छ होइन। यस्तो छ, यसमा चाहिँ कार्यमूलक अनुसन्धान दियो भने सुधार भन्नु अन्तिम भनेको सुधार हो, सकिहाल्यो। कार्यमूलक अनुसन्धानको एउटै मात्रै सोध्यो भने सुधार सोध्नु पर्यो। र घटना अध्ययनको चाहिँ कारणको खोजी गरी समस्याको लागि समाधान, त्यो सूक्ष्म तरिकाले भनौँ, सूक्ष्म अध्ययन गरी कारणको खोजी गर्ने र समाधानलाई सुझाव दिने भनेर त्यसरी चाहिँ आउँछ। अहिले यो डकुमेन्ट देखिएको छ, माथिको स्लाइड देखाइदिनु। ओके, अब जस्तो तपाईँलाई चाहिँ कुनै एउटा केस, तपाईँको विद्यालयमै घटना चाहिँ घटेको एउटा केस पिडिएफ आउँछ भन्नुभएको छ, मैले आज सबै पठाउँछु है। अहिले यो क्लास सकेपछि तपाईँहरू सबैलाई पठाउने हो र तपाईँहरू सबैले आजै पाउने हो यो। अब समय कम छ, त्यो भएर एकपट्टि सरसर्ती हेर्नुभयो भने भइहाल्छ। आज तपाईँलाई यो सबै क्लास सकेपछि सबै डकुमेन्ट तपाईँलाई आउँछ। ओके, अब तपाईँहरूको लागि यो काम गर्ने हो। तपाईँसँग पुग्यो भने, तपाईँ सफल हुनुभयो भने अनि स्कुलमा बाबु नानी पनि सफल हुनुहुन्छ भन्ने अभियान त त्यही हो। यो एउटा रिपोर्ट तपाईँलाई यस्तो 10 पूर्णाङ्कको 10 मार्क्सको सोध्यो भने है, अब कसरी लेख्ने भन्ने कुरा एउटा टेन्टेटिभ त्यहाँ गएर सोचेर लेख्न त हुँदैन, फेरि परीक्षामा गएर सोध्दै लेख्दै सोध्दै लेख्दै हुँदैन, पहिले रेडिमेड बनाउनु पर्छ भनेर यो 10 पूर्णाङ्कको लागि मैले यहाँ तपाईँहरूलाई तयार गरेको है। एउटा मैले के राखेँ भने आफ्नै विद्यालयमा घटेको एउटा घटनालाई लिएर अनि त्यसपछि त्यसैको बारेमा लेखेको रिपोर्ट भनेर यहाँ मैले चाहिँ राखेँ है। ओके, विद्यालय व्यवस्थापन र शिक्षण सिकाइ सुधारको लागि शैक्षिक अनुसन्धानको प्रयोग भन्नुभएको छ। ओके, त्यो अहिले गरौँला, त्यो आउँछ आज। अब मैले एउटा यस्तो घटना राखेँ है, एउटा अन्तर्मुखी र सिकाइ क्रियाकलापमा निष्क्रिय विद्यार्थीको सिकाइ उपलब्धिमा वृद्धि गर्न गरिएको घटना अध्ययनको प्रतिवेदन भनेर राखेँ मैले। जस्तो यहाँ मैले त्यसको लागि पृष्ठभूमि लेख्नु पर्यो भनेर अगाडि चाहिँ थियो नि, अब त्यो भाग 1 2 3 4 अब लेख्ने नलेख्ने भन्नुभएको थियो, नलेखेर एकैचोटि यसरी राखे पनि हुन्छ। अब छोटो छोटो लेख्नु पर्यो हामीले त, अब 23 मिनट 10 पूर्णाङ्क क्वेसनलाई 23 मिनट भए पनि 20 मिनटमा सक्ने गरी यहाँ यो रेडी गर्ने हो। अब पृष्ठभूमि ब्याकग्राउन्ड, यस घटना अध्ययनमा कक्षा 9 मा अध्ययनरत 14 वर्षीय विद्यार्थी वीरेन्द्रको शैक्षिक उपलब्धि र कक्षाको सहभागिता सम्बन्धी समस्या सुधार ल्याउन गरिएको प्रयासलाई हैन लाई समेटिएको छ। वीरेन्द्र सधैँ कक्षाको पछाडि बस्ने, समूह क्रियाकलाप गराउँदा समेत समूहमा सक्रिय सहभागी नहुने, एक्लै रहिरहने र साथीहरू तथा शिक्षकसँग संवाद नगर्ने स्वभाव भएको विद्यार्थी थिए। वीरेन्द्रमा भएका यी गुणले गर्दा उनको सिकाइ उपलब्धि समेत कमजोर रहेको थियो। यो मैले कन्टेक्स्ट हैन ब्याकग्राउन्ड चाहिँ यो लेखेँ। अब यसपछि समस्या के त? समस्या के त भन्दाखेरि वीरेन्द्रको कक्षामा सरी वीरेन्द्रको शिक्षामा निम्न समस्या देखेको थियो। सधैँ कक्षाको पछाडि बेन्चमा बस्ने र आफै एक्लै बस्ने, कुनै पनि कक्षा गतिविधि समूह क्रियाकलापमा रुचि नदेखाउने, साथीसँग नबोल्ने, कुराकानी र संवादमा संलग्न नहुने, कक्षाको गृहकार्य परियोजना कार्य समयमा नगर्ने, त्रैमासिक परीक्षामा सिकाइ 35% भन्दा कम नतिजा प्राप्त गरेको। यो चाहिँ समस्या। मैले उद्देश्य त्यसपछि राखेँ। यस अध्ययनको उद्देश्य वीरेन्द्रमा देखिएका समस्याको कारण पहिचान गरी कक्षा क्रियाकलापमा सहभागिता बढाउने र शिक्षक र साथीसँगको सम्बन्ध सुधार्ने र शैक्षिक उपलब्धिमा वृद्धि ल्याउने थियो। अध्ययन विधि मैले के गरेँ त? अहिले भन्नुभएको छ नि यो ट्रायङ्गुलेसन हैन, यो चाहिँ त्यो ट्रायङ्गुलेसन भनेको चाहिँ धेरै स्रोतबाट तथ्याङ्क सङ्कलन गरेर विश्लेषण गर्ने भनेको, एउटाबाट मात्रै लिएर आउँदैन त। मैले एउटा के गर्ने यहाँ गरेँ, मैले प्रत्यक्ष अवलोकन गरेँ। त्यो गर्दाखेरि कक्षामा वीरेन्द्रको व्यवहार क्रियाकलाप र सहभागिता नियमित रूपमा अवलोकन गरेँ। शिक्षकसँग अन्तर्वार्ता अनि शिक्षकसँग वीरेन्द्रको पृष्ठभूमि र शिक्षामा देखिएको समस्याको जानकारी लिइयो र वीरेन्द्र र उसका साथीसँग संवाद भेली। व्यक्तिगत रूपमा वीरेन्द्रसँग कुराकानी गरियो, उनको मनोविज्ञान बुझ्ने प्रयास गरियो। यसका साथै अनि अभिभावकसँग पनि उनको घरको वातावरण र समस्याका कारणबारे छलफल गरियो है। त्यसपछि अब समस्याका कारणहरू के के पाइयो त?
यस अध्ययनमा निम्न कारणले वीरेन्द्रको समस्यामा योगदान पुर्याएको देखियो। कम आत्मविश्वास एउटा कारण चाहिँ त्यस्तो हुनको लागि कम आत्मविश्वास, साथीसँग बोल्न डराउनु, असफल हुने डरले वीरेन्द्रको आत्मविश्वास निकै कमजोर देखिएको पाइयो। सामाजिक एक्लोपना, कक्षामा अन्य विद्यार्थीसँग कुनै पनि किसिमको घनिष्ठता नभएकाले वीरेन्द्र एक्लै बस्ने गरेको पाइयो। शैक्षिक अनि दबाब, अर्को कारण शैक्षिक दबाब, परियोजना कार्य, कक्षा कार्य, गृह कार्यको भारी दबाबले उसमा पढाइप्रति नकारात्मक दृष्टिकोण विकास भएको पाइयो। ए यो सकिन्न, कति काम हो, कति काम हो, शिक्षकले कति दिनुभएको छ, केही गर्न सकिन्न भनेर त्यो किसिमको नकारात्मक दृष्टिकोण चाहिँ भयो। अर्को मनोवैज्ञानिक चुनौती, वीरेन्द्र आफू कमजोर भएकाले नैराश्यता, चिन्ताको कारणले समस्या हुन सक्ने सङ्केत देखा परेका थिए, जसले गर्दा उनको कक्षा व्यवहार अध्ययनमा समेत असर परेको देखियो। त्यसो भए सुधारको लागि गरिएका प्रयास के चाहिँ गरिएको त होइन? यो चाहिँ अब कक्षामा बसाइको व्यवस्थापन एउटा काम गरियो। वीरेन्द्रलाई कक्षाको अगाडि बेन्चमा बस्ने प्रोत्साहन गरियो। यसले शिक्षकसँग प्रत्यक्ष संवाद गर्न र गतिविधिमा सक्रिय रूपमा सहभागी हुन सहयोग गर्यो। अर्को सहपाठीसँग समूह गतिविधि, वीरेन्द्रलाई समूह कार्यमा सहभागी गराइयो, जहाँ उसले साथीसँग संवाद गर्दै समूहमा सिक्ने मौका पायो। यसको साथै समूहको प्रस्तुति गर्ने भूमिका समेत वीरेन्द्रलाई दिइयो। अर्को एकल शिक्षण सहायता, मेन्टोरिङ गर्ने, विशेष समय निकालेर वीरेन्द्रको व्यक्तिगत कमजोर पक्षहरूमा ध्यान दिँदै थप समय दिएर उसले सिकाइको लागि गरेका कार्यको सहयोग होइन कार्यहरूमा सहयोग गरियो। यसले उसको सिकाइ गति र क्षमता बुझेर व्यक्तिगत सुधारको प्रयास गरियो। यसमा चाहिँ यसलाई हटाएर ओके। अनि अभिभावकसँग परामर्श, वीरेन्द्रको अभिभावकलाई घरमा सकारात्मक र सहयोगी वातावरण बनाउन उसलाई संवाद गर्न प्रोत्साहन गर्न सुझाव दिइयो। अरू मनोवैज्ञानिक सहयोग, परामर्शदाता शिक्षकको सहयोगमा वीरेन्द्रको आत्मविश्वास बढाउन र मानसिक दबाब कम गर्न मनोपरामर्श दिने कार्य पनि गरियो। अब त्यसपछि नतिजा के आयो त? त्यो गरिसकेको नतिजा चाहिँ के आयो? अब 3 महिनाको प्रयासपछि वीरेन्द्रमा निम्न सुधारहरू देखिए। एउटा त सक्रिय सहभागिता, अब वीरेन्द्र कक्षाको अगाडि बस्न थालेको छ, कक्षाको गतिविधिमा सक्रिय रूपमा सहभागी हुन भइरहेको छ। सामाजिक सम्बन्ध, साथीहरूसँगको सम्बन्ध सुधार भएको छ, समूह कार्यहरूमा राम्रो प्रदर्शन गर्न थालेको छ। शैक्षिक उपलब्धिमा सुधार, परियोजना कार्य, गृह कार्य समेत गर्न थालेको र दोस्रो त्रैमासिक परीक्षामा पनि सुधार देखिएको छ। उसका नतिजाहरू औसतभन्दा माथि देखिएका छ। आत्मविश्वास वृद्धि, शिक्षकसँग खुलेर कुरा गर्न थालेको र आफ्ना विचार व्यक्त गर्न थाल्दा उसमा आत्मविश्वासको स्तर पनि बढेको देखियो। अब निष्कर्ष चाहिँ वीरेन्द्रको घटनाबाट विद्यार्थीको कमजोर सिकाइ उपलब्धि र उसको कक्षाको असक्रियता सुधार गर्न व्यक्तिगत ध्यान, सकारात्मक वातावरण, समूह गतिविधिमा संलग्नता बढाउनु पर्ने देखिन्छ। अनि साथै मनोवैज्ञानिक सहयोग र अभिभावकको समर्थनले विद्यार्थीको समग्र सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने निष्कर्ष निकाल्यो। अब ठ्याक्कै सुझाव, अब सुझाव त त्यो कारण र मुख्यतया केस स्टडीमा कारण र सुझाव हो, त्यो हिसाबले अब सुझाव त दिनु पर्यो। कक्षामा नियमित अवलोकन गरिराख्ने, आवश्यकता अनुसार सहयोग गर्ने एउटा सुझाव, यो चाहिँ शिक्षकले गर्नुपर्ने। कक्षा कार्य, समूह कार्यमा वीरेन्द्रलाई समूहको नेतृत्वकर्ताको जिम्मेवारी दिने, आफूले जानेका अनुभव आदान प्रदान गर्न लगाउने, शिक्षक र अभिभावकको समन्वयलाई निरन्तरता दिने, वीरेन्द्रको सिकाइको लागि घरमा उपयुक्त सिकाइ वातावरणको लागि अभिभावकसँग नियमित छलफल र अन्तर्क्रिया गर्ने, विद्यार्थीको मानसिक स्वास्थ्यको हेरचाह गर्न परामर्श दिने कार्यक्रम पनि सञ्चालन गर्ने। यति कुरा गरेपछि यो एउटा घटना अध्ययन है
एकछिन अहिले बोलाउँछु एकछिन।
को रिपोर्ट हो यो, होइन? ओके, अब त्यसपछि अर्को हेरौँ। कार्यमूलक पनि यस्तै भन्नुभएको छ, हिजो सबैलाई मिल्ने खालको एउटा बनाइदिनु होला भन्नुभएको छ। अहिले मैले त्यो फिनिसिङ गर्न बाँकी छ, फिनिसिङ गरेर परियोजना कार्यलाई प्रभावकारी रूपमा कसरी गराउन सकिन्छ भन्ने सबैको लागि मिल्छ, त्यो चाहिँ मैले फिनिसिङ गर्न बाँकी छ। यो फिनिसिङ गरेर आज तपाईँहरूलाई पठाउँला है।
शीर्षक उतैबाट तोकेर आएको हुन्छ कि आफूले जुनसुकै राख्दा यस्तो छ। क्वेसनले तपाईँले चाहिँ तपाईँको विद्यालयमा भएको विशेष एउटा घटना छनौट गर्नुहोस् र त्यसको चाहिँ कसरी कार्य गर्नुभएको थियो त्यसको रिपोर्ट लेख्नुहोस् भनेर कार्यमूलक अनुसन्धानको भनेर चाहिँ क्वेसन त्यसरी नै उसले सोध्छ। उसले आफैले दियो भने छुट्टै कुरा हो, दिएन भने चाहिँ अब हामी आफैले चाहिँ छान्ने हो, टपिक शीर्षक आफै छान्ने हो। ओके, एउटा चाहिँ अर्को अब अहिले भर्खरै सोध्नु भएको थियो, विद्यालय व्यवस्थापन तथा कक्षा कोठाको शिक्षण सिकाइमा सुधारका लागि शैक्षिक अनुसन्धानको प्रयोगको वर्तमान अवस्था र के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ भएको छैन हो, यो टपिक भएको छैन, भएको हो भन्नुभएको छ। ओके, यो चाहिँ भएको। अब यहाँ चाहिँ अर्को चाहिँ शैक्षिक अनुसन्धानका प्रतिवेदनबाट प्राप्त भएका सुझाव कार्यान्वयन गर्ने उपायहरू भन्ने यो चाहिँ भएको छैन, के छ? ओके, कहिलेकाहीँ अब सुझावलाई कार्यान्वयन गर्ने उपायहरू तपाईँलाई अब क्वेसन चाहिँ यसरी सोध्न सक्छ। शैक्षिक सुधारको लागि विभिन्न निकायबाट अनुसन्धान चाहिँ भइरहेका छन्, अनुसन्धानका प्रतिवेदन पनि प्राप्त भइरहेका छन्, अनुसन्धानका प्रतिवेदन सुझाव पनि दिइरहेका छन्, तर तिनीहरूको कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गरी सुधारको लागि प्रयोग भएको देखिँदैन विद्यालयमा। यस्तो परिवेशमा ती अनुसन्धानका प्रतिवेदनबाट प्राप्त सुझावलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ सोध्ने हो। त्यो हिसाबले मैले यहाँ राखेको यो है। अब यसको लागि त्यसको लागि 5 मार्क्सभन्दा माथि त सोध्दैन, 5 + 5 अब यसरी चाहिँ सोध्ने हो। त्यो हिसाबले मैले त्यो ठ्याक्कै परीक्षामा लेख्ने, यहाँहरूले लेख्ने को रूपमा चाहिँ हिजो भएको भन्नुभयो हो यो। ओके, त्यो रूपमा चाहिँ यहाँ राखेको। ओके, ओके, ठिक छ। अब अर्को चाहिँ हिजो छुटेको चाहिँ अब यहाँबाट योबाट बाँकी रहेछ। ओके, अब यहाँहरूलाई सोध्ने प्रश्न सोध्ने भनेको चाहिँ अब यो टपिकबाट पनि व्यावहारिक खालको छ। तपाईँले लामो समयदेखि विद्यालयमा पठन पाठन गराइरहनु भएको छ हैन, र त्यसपछि आफ्नो विषय पठन पाठन गराइरहँदा तपाईँले समस्याको पहिचान कसरी गर्नुहुन्छ? आफ्नो विषयसँग सम्बन्धित चाहिँ कार्यमूलक अनुसन्धान गर्नको लागि समस्या पहिचान कसरी गर्नुहुन्छ भन्ने खालको प्रश्न सोध्ने हो। यो 5 मार्क्सको भन्दा बढी यसमा आउँदैन। समस्याको पहिचान कसरी गर्नुहुन्छ तरिका लेख्नुहोस् भन्ने कुरा चाहिँ अब यो चाहिँ सोध्ने व्यावहारिक खालको प्रश्न भयो। टपिकमा पनि यही छ, उसमा बढुवाकोमा। अब त्यसको लागि केही कुरा सुरुमा गर्नु पर्यो, त्यसपछि तरिका लेख्नु पर्यो। मैले यहाँ 4वटा तरिका लेखेको छु, 1 + 4 होइन 5 मार्क्सको। अब शिक्षण सिकाइको क्रममा देखिएका समस्याको समाधान गर्ने प्रयोजनले कार्यमूलक अनुसन्धान गर्ने गरिन्छ भनेर पृष्ठभूमि लेख्नु पर्यो सुरुमा। सिकाइ सहजीकरण क्रियाकलापको क्रममा कतिपय विषयवस्तु सहजीकरण गर्दा विद्यार्थीले सजिलैसँग बुझ्ने हुन्छ हैन, र सिपको विकास गर्ने, व्यवहार परिवर्तन गर्ने गर्छ। तर कतिपय अवस्थामा विषयवस्तुको अवधारणा प्रष्ट पार्न नसकिने हुन्छ। सैद्धान्तिक खालको विषयवस्तुलाई बुझाउन कठिन, प्रयोगात्मक प्रकृतिका विषयवस्तुलाई सजिलैसँग त्यो सिपको विकास गराउन कठिन, कतिपय अवस्थामा प्रयोग र प्रदर्शन गरेर देखाउन पनि कठिन हुन्छ। जस्तो अब ग्रहण भन्नेको लागि त ठ्याक्कै प्रयोगात्मक तरिकाले घुल्ने नघुल्ने वस्तु जस्तो त हुँदैन त्यो। त्यसको लागि त अब मोडल बनाएर देखाउन त सकियो हैन। कतिपय अवस्थामा चाहिँ सबै कुरा देखाउन पनि प्रदर्शन गर्न सकिँदैन, प्रयोगात्मक तरिकाले सिकाउन सकिँदैन। हो, त्यस्ता कुरा चाहिँ अवधारणा, अनुभव, सिपको विकास गराउन सकिँदैन। त्यो चाहिँ अब त्यस्ता समस्या चाहिँ आइपरेमा कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाठ हो। त्यसकारण शिक्षकले विद्यालय सिकाउन बुझाउन नसकेका यो समस्या चाहिँ कस्तो खालको हामी छान्छौँ त?
अब हामीले सिकाउनु पर्नेछ, पाठ्यक्रमले चाहिँ यो यो सिका भनेको छ, हामीले सिकाउनु पर्नेछ, तर बुझाउनै सकिएन, अब के गर्ने? अनि विद्यार्थीले बुझ्न नसकेका, सिक्न नसकेका, शिक्षकले सिकाउन बुझाउन नसकेका विषयवस्तु नै कार्यमूलक अनुसन्धानका विषयवस्तु हुन्, त्यति हो। त्यसको लागि त्यो समस्या चाहिँ के छ त, त्यो समस्या पहिचान गर्ने तरिका सामान्यतया मैले यहाँ चाहिँ आफूले अनुभवको आधारमा, यो चाहिँ भोगाईको आधारमा अनि तालिमको आधारमा यहाँ चारवटा तरिका राखेँ मैले। एउटा त परीक्षा लिएर, जस्तो सैद्धान्तिक खालको छ विषयवस्तु भनेको कग्निटिभ डोमेन। हाम्रो पाठ्यक्रममा तीन खालको सिकाइ उपलब्धि छ। एउटा कग्निटिभ डोमेन जुन लिखित परीक्षाबाट सम्भव छ मापन गर्न, लिखित पनि अब विषयगत र वस्तुगत। अर्को चाहिँ के छ त सिपगत पक्षका छन्, हात चलाएर मात्रै त्यो चाहिँ त्यो उपलब्धि पुरा गर्ने खालको सिकाइ उपलब्धि छन्। त्यसलाई मनोक्रियात्मक हामी के भन्छौँ, साइकोमोटर डोमेन भन्छौँ, मनोक्रियात्मक क्षेत्रका उपलब्धि भन्छौँ। अर्को भनेको चाहिँ अफेक्टिभ डोमेनका छन्, भनेको व्यवहार परिवर्तन, एटिच्युड चेन्ज गराउने खालको सिकाइ उपलब्धि पनि छन्। त्यो हिसाबले अब सैद्धान्तिक खालको अथवा कग्निटिभ डोमेनका लर्निङ आउटकम छन् भने त्यो समस्या छ कि छैन भनेर हेर्नको लागि लिखित परीक्षा एउटा पाटो हो। लिखित परीक्षा लिएर हामी प्रश्न बनाउँछौँ, ज्ञान, बोध, प्रयोग, उच्च दक्षताका प्रश्न, त्यहाँदेखि परीक्षा लिन्छौँ। त्यसमा चाहिँ प्रश्नको उत्तर दिन नसकेमा अब के हुन्छ, कुनै प्रश्न सोधियो तर त्यो प्रश्नको उत्तर विद्यार्थीले दिएनन्। यहाँले प्रश्न सोध्नुभयो, एकाइ परीक्षा अथवा पाठको परीक्षा अथवा त्रैमासिक परीक्षा, अब त्यो परीक्षा लिनुभयो तर त्यो क्वेसनको उत्तर कसैले दिएनन् भने अथवा धेरैजसो विद्यार्थीले दिएनन् भने त्यहाँ दुईटा कुरा हुन्छ। एउटा त पाठ्यक्रम अनुसारको हामीले त्यो कक्षाको लागि क्वेसन हामीले त्यो करिकुलम अनुसार बनायौँ कि बनाएनौँ त्यो होइन, त्यो कक्षा अनुसार, उमेर अनुसार, तहगत अनुसार भनेको छ कि त त्यहाँनिर डिफेक्ट हुन्छ, कि त डिफेक्ट हुन्छ भनेको हामीले सिकाउन सकेनौँ, बुझाउन सकेनौँ, त्यति हो है। ओके, त्यो हिसाबले त्यो दुईटा तरिका हुन्छ। अब त्यो क्वेसन सोध्नु भएको छ, क्वेसन पाठ्यक्रम अनुसार ठ्याक्कै बनाएकै हो, धेरैजसो विद्यालय दिन सकेनन् भने हो त्यही दिन त्यो क्वेसनको उत्तर दिन नसकेको नसक्नु भनेको समस्या बन्यो। त्यो क्वेसनको समस्या समाधान गर्न सकेनन् विद्यार्थीले, तर पाठ्यक्रममा दिएको छ, त्यो बुझाउन सकिएन भने त्यो बुझाउन होइन नसक्नु मेरो लागि समस्या बन्यो भनेर सुरुवात भयो अब होइन। अब अर्को प्रश्नोत्तर गरेर पनि हुन्छ, मौखिक रूपमा प्रश्नोत्तर गरेर पनि। अब जस्तो कुनै विषयवस्तु आज तपाईँले कक्षामा सिकाउनु भयो, छलफल गराउनु भयो, अन्तर्क्रिया गराउनु भयो, अब त्यसपछि कतिको बुझ्नु भएको रहेछ छ छैन भनेर क्वेसन सोधिहाल्नुभयो। अनि क्वेसन सोध्नुभयो, बच्चाले बोल्दैन त, बच्चाले भन्दैन त, हो त्यो क्वेसनको आन्सर दिन नसक्नु अब मेरो लागि समस्या बन्यो, त्यही समस्या समाधान गर्नु मेरो कर्तव्य सम्झेँ मैले भनेर अब चाहिँ त्यसैमा अनुसन्धान गर्नु पर्यो, कार्य अनुसन्धान। अर्को चाहिँ प्रयोगात्मक कार्यको प्रदर्शन गर्न लगाएर यहाँले चाहिँ यसरी प्रयोग गर्नुपर्छ भनेर स्टेप बाई स्टेप पहिला यहाँ चाहिँ बताउनु भयो, भन्नुभयो है, भन्नुभयो। अनि त्यसपछि केही डेमो पनि गर्नुभयो, तर अब त्यसपछि ल तपाईँले ग्रुप ग्रुपमा गर्नु त, अब तपाईँहरूले समूहमा गर्नु पर्यो भनेर समूहगत रूपमा चाहिँ यो आवश्यक पर्ने सामग्री वितरण गरी अब त्यसको प्रयोगात्मक रूपमा होइन त्यो कार्यको प्रदर्शन गर्न लाउनु भयो। तर अलमल परे, विद्यार्थी अलमल परे, विद्यार्थी गर्न सकेनन् होइन भने अब त्यो चाहिँ अलमल पर्नु नै समस्या हो, सक्यो। अब फटाफट विद्यार्थी स्टेप बाई स्टेप गरेर भ्याइदियो भने सक्यो, त्यो समस्या भएन, त्यो गर्नै परेन। अर्को परियोजना कार्य गर्न लगाएर यहाँले विषयवस्तुसँग सम्बन्धित पाठ्यक्रम पाठ्यपुस्तकसँग सम्बन्धित होइन परियोजना कार्य गर्न दिनुभयो, विद्यार्थीलाई व्यक्तिगत रूपमा गर्न दिनुभयो, कुनै कुनै समूहमा गर्न दिनुभयो। अनि विद्यार्थीले त्यसपछि त्यो यसरी गर्नुपर्छ पनि भन्नुभयो, अनि त्यसपछि विद्यार्थीले गर्न सकेनन्, अलमल परे, गर्न सकेनन् भने अब त्यही विषयमा अब एक्सन रिसर्च गर्नु पर्यो। जस्तो मैले उदाहरण दिएको छु, नक्सा निर्माण गर्ने कार्य, नक्सा निर्माण गर्ने परियोजना कार्य दिनुभयो, यसरी यसरी गर्नुपर्छ, सबै बाबु नानीले नक्सा निर्माण गरेर ल्याउनु है भन्नुभयो, तर विद्यार्थीले त्यो निर्धारित होइन, मापदण्ड छ नि नक्सा निर्माण गर्ने त, त्यो मापदण्ड बमोजिम नक्सा निर्माण गर्नै सकेनन् भने अब त्यही हो समस्या बन्यो, समस्या बन्यो, त्यसैमा अब एक्सन रिसर्च गर्नु पर्यो। त्यस कारणले यो चाहिँ समस्या पहिचान, कार्यमूलक अनुसन्धानको लागि समस्या पहिचान कसरी गर्न सकिन्छ, कक्षा कोठामा शिक्षण, विषय शिक्षणमा समस्या पहिचान कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यसरी समस्याको पहिचान गर्न सकिन्छ भन्नु पर्यो। यो 5 मार्क्सको यति भए पुग्छ है। अब त्यो उदाहरणको लागि समस्या पहिचान चाहिँ कस्ता कस्ता हुन सक्छन्। अब यहाँहरू त आफ्नो आफ्नो विषय पढाइरहनु भएको छ। विषयगत रूपमा विषय शिक्षणमा समस्या होइन के के हुन सक्छन् त भन्ने कुरा अब यो मैले मेरो अनुभवको लागि राखेको, तपाईँहरूको थुप्रै अनुभव छ त। नेपाली विषयमा शिक्षणमा हुन सक्छ समस्या, वर्ण विन्यासमा विद्यार्थीले धेरै त्रुटि गरेको, भाषी शुद्धतामा समस्या, अनि निर्धारित मापदण्ड बमोजिम ट्याक्कै निबन्ध लेखन, कथा लेखन, प्रबन्ध लेखन, कविता लेखन होइन मा समस्या हुन्छ। अनि कविता शिक्षणमा गत्यति लय मिलाई कविता वाचन गर्ने, सप्रसङ्ग व्याख्यालाई सरल तरिकाले शिक्षण गर्ने समस्या होला होइन। यो कविता शिक्षण गर्यो, ल यो 2 हरफको सप्रसङ्ग व्याख्या गर्नुहोस् भन्यो, विद्यार्थी अलमल परेको अलमल परेको लेख्न सकेनन्। सप्रसङ्ग व्याख्या गर्ने तरिका छ, त्यो तरिका अनुसार व्याख्या गर्न सकेनन् भने त समस्या त बन्यो त फेरि। अनि व्याकरणको दैनिक प्रयोगमा देखिने समस्या अब होइन, हरेक बोलीचाली कुराकानी गर्दाखेरि व्याकरणको नियमअनुसार मिलाएर कुराकानी गर्ने, बोल्ने अभ्यास देखिएन भने समस्या पर्यो भन्ने कुरा चाहिँ यो नेपालीमा चाहिँ देख्न सक्छ। यो त उदाहरण मात्रै हो, कैयौँ यस्ता चाहिँ समस्या यहाँहरूले आफैले बनाउन सक्नुहुन्छ। फेरि यो आफूले बनाउने कुरा होइन, आफूले सिकाउँदा सिकाउँदै के चाहिँ समस्या देखिएको त्यही कुरा लेख्ने हो। यहाँ फेरि अरू घोक्नै परेन, कण्ठ गर्नै परेन। अङ्ग्रेजीमा हुन सक्छन् समस्या, कक्षामा अङ्ग्रेजीमय वातावरण सिर्जना गर्न नसकिनु, create friendly environment in the class भनेको अब इङ्ग्लिस भाषा विषय होइन त्यही भाषामा सिकाउनुपर्छ भन्छ, इङ्ग्लिस भए इङ्ग्लिस भाषामै बोल्नुपर्छ, सिकाउनुपर्छ भन्छ। अब सर म्याडम इङ्ग्लिसमा बोल्नुभयो, कुरा सिकाउनु भयो, अब बाबु नानीलाई ल त्यसो भए यसको बारेमा भन्नु भन्नुहुन्छ, अह बोल्दैन त, बोल्न होइन हेजिटेसन छ त, अह लाज मान्ने हुन्छ बोल्न भने त्यहाँनिर त्यही समस्या त्यही हो। आफ्ना कुरा निर्धक्क सहित जसरी नेपालीमा बोलिन्छ त्यसरी इङ्ग्लिसमा आफ्ना कुरा निर्धक्क सहित राख्न नसक्नु समस्या भन्ने कुरा चाहिँ अब त्यसैमा के कारणले बोल्न सक्दैनन् कारण खोजी गरी अब के के उपाय अपनायो भने ठ्याक्कै विद्यार्थी बोल्छन् भनेर उपायहरू लिस्टिङ गर्ने। 1 नम्बरमा भोकाबुलरी पावर, अब 1 नम्बरमा चाहिँ शब्द पहिचान, कक्षा कोठामा भएका होइन त्यहाँ चाहिँ शब्द पहिचान गर्नु। अब डेस्क होला, बेन्च होला, बोर्ड होला, विन्डो होला, डोर होला, चक होला, डस्टर होला, बोर्ड मार्कर होला, पेन होला, बुक होला होइन, अब स्मार्ट बोर्ड होला, मल्टिमिडिया प्रोजेक्टर होला, के के होला होला। पहिलो कुरा चाहिँ बच्चा बोल्न नसक्नुमा भोकाबुलरी पावर अब नभएपछि के बोल्नु र भन्ने होला। जैसा पहिलो उपाय भोकाबुलरी त्यसमा चाहिँ पहिचान गर्ने। दोस्रोमा चाहिँ भएका चाहिँ कक्षा कोठामा भएका जति छन् वस्तुहरू त्यसलाई चाहिँ आफूले चाहिँ इङ्ग्लिसबाट बोल्ने भन्ने। अनि तेस्रोमा बिस्तारै सेन्टेन्स मेकिङ गर्नतिर लाग्ने कि, अनि त्यसको लागि टेन्सको कुराको चाहिँ बिस्तारै त्यसको नियमका कुराहरू गर्ने कि, ग्रामरका कुराहरू आर्टिकलतिर जाने कि होइन, अब एक्टिभ भोइस, पेसिभ भोइस, रिपोर्टेड स्पिच के के छ बिस्तारै बिस्तारै अभ्यास गराउने कि, अभ्यास गराउँदा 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 लास्टमा चाहिँ सकिन्छ कि भन्ने होला नि त। यो त यहाँहरूलाई थाहा छ। त्यो हिसाबले यहाँ चाहिँ अर्को चाहिँ व्याकरणको नियमअनुसार बोलाइ सिपको विकास सरल तरिकाले सिकाउन नसकिनु अर्को यो शब्द भण्डार विकास गरी सङ्गठित रूपमा अभिव्यक्त गर्ने सिपको विकास गराउन नसकिनु अर्को समस्या। कथा निबन्ध होइन यसमा चाहिँ इङ्ग्लिसमा स्टोरी, एसे, पोएमको बुझाइ क्षमता र यो चाहिँ अभिव्यक्त क्षमताको विकास गराउन नसकिनु। अनि अरू चाहिँ जस्तो इङ्ग्लिसको रिडिङमा त होइन, रिडिङको लागि त टेक्स्ट दिनुहुन्छ, टेक्स्टमा दिएका सबै खालको प्रश्नको उत्तर होइन दिन सक्ने विद्यार्थी दिन सकेनन्। Literal comprehension, reorganization, inference, evaluation, रिफ्लेक्सनका कुराहरू नै होला त फेरि।
हो, त्यो कुरा चाहिँ त्यो सिपको विकास गराउन सकिएन भने त्यो समस्या होला। गणितमा चाहिँ गणितका हरेक विषयवस्तुलाई दैनिक जीवनका घटनाक्रममा जोड्न नसकिनु होला, ज्यामितीय विषयवस्तुलाई सरल तरिकाले बुझाउन नसकिनु होला, साध्य थ्योरम सम्बन्धी विषयवस्तुलाई सहज तरिकाले सिकाउन नसकेको कुरा होला, ठोस वस्तुको प्रयोग गरी सिकाइ गराउन नसकिने कुराहरू होला, क्षेत्रमितिका विषयवस्तुलाई हैन सामग्रीको प्रयोग गरी सिकाउन नसकेको कुरा होला। अब थुप्रै थुप्रै हो। विज्ञान त प्रविधि विषयमा हुनसक्छ। विज्ञानका पनि हरेक विषयवस्तुलाई घोक्ने कण्ठ गर्ने भन्दा पनि दैनिक जीवनका विभिन्न घटनाक्रमसँग अन्तर्सम्बन्ध स्थापित गरी सिकाउन नसकेको कुरा होला। विज्ञानका विषयवस्तुलाई प्रयोगात्मक विधिबाट, परियोजना कार्यको विधिबाट सिकाउन नसकेको कुरा होला। लोकल सामग्रीको प्रयोग गरी हैन विज्ञानका विषयवस्तुलाई सहजीकरण गर्न नसकेको कुरा होला। भू तथा अन्तरिक्ष विज्ञानसँग सम्बन्धित विषयवस्तुको स्पष्ट अवधारणा दिन नसकेको कुराहरू होला। ब्रह्माण्ड सम्बन्धी विषयवस्तुलाई सरल तरिकाले सिकाउन नसकेको कुराहरू होला। यो थुप्रै थुप्रै कुराहरू त यहाँले अब यहाँ चाहिँ अहिले हाम्रो लिखित परीक्षा टेस्ट हुँदो रहेछ भन्नुभएको छ। अहिले होइन, 9 बजेबाट हो है। फेरि यो के अरे हाम्रो कसले भन्नुभयो? ए शोभा देवी, तपाईँहरूको इक्जाम 9 बजेबाट छ, क्लास जुझ्ने भन्नुभएको छ, छैन? ओके। अर्को अब यसमा अब तथ्याङ्क सङ्कलनका स्रोतहरू सम्बन्धी जाँचमा 3-4वटा क्वेसन चाहिँ सोधेको है। प्राप्त तथ्याङ्क र नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी भनेर त्यहाँभित्रबाट पनि प्रश्न सोधेको छ है। त्यो हिसाबले मुख्य मुख्य कुराहरू हेरौँ यहाँ। अब डेटालाई हामी नेपालीमा तथ्याङ्क भन्छौँ, कसैले डाटा भन्नुहुन्छ, कसैले डेटा भन्नुहुन्छ, र नेपालीमा चाहिँ तथ्याङ्क भन्छौँ। विशेष गरी हामीले अध्ययन अनुसन्धान गर्दा प्रयोग गरिने सूचना छ, त्यो प्रमाण छ, तथ्य जानकारी छ, अथवा आँकडा पनि भन्छ डाटालाई। त्यो आँकडालाई चाहिँ तथ्याङ्क नभएर अनुसन्धान कार्य अगाडि कहिले पनि बढ्दैन। पहिलो पार्ट अनुसन्धान काम गर्नु छ भने सबभन्दा पहिलो पार्ट चाहिँ तथ्याङ्क। त्यसकारणले यो चाहिँ अनुसन्धान पुरा गर्नको लागि आवश्यक पर्ने पहिलो चाहिँ यो कच्चा पदार्थ र मटेरियललाई हामी तथ्याङ्क भन्छौँ। अब यो भनेको कहिलेकाहीँ जाँचमा आउन सक्छ, अध्ययन अनुसन्धानको पहिलो काम के हो भन्यो भने तथ्याङ्क सङ्कलन गर्ने हो भन्नु पर्यो। र त्यो तथ्याङ्क चाहिँ विभिन्न प्रकारको हुन्छ, कुनै क्वालिटेटिभ खालको, कुनै क्वान्टिटेटिभ खालको, सङ्ख्यात्मक खालको पनि हुन्छ, शाब्दिक खालको पनि हुन्छ। अब त्यो मात्रै नभएर कुनै प्राइमरी सोर्सबाट चाहिँ, कुनै सेकेन्डरी सोर्सबाट चाहिँ सङ्कलन गर्ने पनि हुन्छ भन्ने कुरा चाहिँ यसमा हुन्छ। र त्यो चाहिँ सामान्यतया अनुसन्धान गर्नको लागि हामीले जसरी अगाडि घटना अध्ययनको प्रक्रियामा 6वटा चरणहरू चाहिँ हैन, त्यसको प्रक्रियामा 6वटा चरणहरू उल्लेख गरेका थियौँ हैन, छलफल गरेका थियौँ। यो अनुसन्धान गर्दाखेरि पनि सामान्यतया यो 7वटा चरणहरू अपनाउने गरिन्छ। सबभन्दा पहिलो काम भनेको समस्या हो। अनुसन्धानको सुरुवात केबाट हुन्छ भन्यो भने अब समस्याबाट हुन्छ। पहिलो काम भनेको समस्या छनौट हो। समस्या छैन भने अनुसन्धान गर्नु पर्दैन। पहिलो काम चाहिँ समस्याको छनौट गरेपछि त्यो समस्यासँग सम्बन्धित लिटरेचर रिभ्यू त गर्नै पर्यो। अब त्यो समस्यासँग सम्बन्धित कसैले देश विदेशमा कसैले अनुसन्धान गरेका छन् त होइन, छ कि छैनन्, त्यसमा चाहिँ के समस्या थियो, गरेका छन् भने के के समस्या लिएर गरेको थियो, अनि त्यसमा चाहिँ तथ्याङ्क सङ्कलन कसरी गरेका थियो, विश्लेषण कसरी गरेका थियो, अनि त्यसपछि समाधानको लागि के सुझाव दिएको थियो भन्ने कुरा, त्यसको मेथोडोलोजी के थियो, टुलहरू के के प्रयोग गरेका थियो भन्ने कुरा त यहाँ चाहिँ हेर्नुपर्ने हो। त्यसले विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउनको लागि होइन, आफूले अनुसन्धान गर्ने विषयवस्तुसँग सम्बन्धित त्यो ज्ञानको दायरा फराकिलो बनाउने काम त साहित्यको पुनरावलोकन हो, लिटरेचर रिभ्यू नै गर्छ। यो भएन भने हामीलाई अलमल पर्छ, किनभने कसैले पहिले गरेको छ भने गर्नु पर्दैन फेरि, तर होइन कसैले गरेको छैन, समस्या देखाएको छ भने त्यसमा पनि गर्न सकिन्छ। यो अनुसन्धानमा यस्तो भनेको छ, समस्या देखाएको छ, यसले यो विषयवस्तुमा अध्ययन अनुसन्धान गर्नु पर्ने देखिन्छ भनेको छ, हो त्यसो भए त्यो आधार भयो। किनभने त्यो है एउटा विषयमा गरेको छ, बाँकी यो विषयवस्तुमा गर्नुपर्ने देखिन्छ भनेको छ भने त्यो चाहिँ समस्या छनौटको लागि सहयोग पुग्यो त फेरि। त्यसकारण पहिलो चाहिँ छनौट गरेपछि त्यसपछि मात्रै हामीले लिटरेचर रिभ्यू गर्ने हो। त्यसले चाहिँ त्यो हामीले छनौट गरेको समस्या नै ठिक छ कि छैन भन्ने पनि देखाउँछ। त्यो विषयवस्तुसँग त्यही समस्या छनौट गरेका छौँ, त्यसको विषयवस्तु ज्ञानको दायरा फराकिलो बनाउन सहयोग गरिदिन्छ र अनुसन्धानको औचित्य र सान्दर्भिकलाई पुष्टि गरिदिन्छ। तेस्रो भनेको चाहिँ डिजाइनिङ the research भन्छ, अनुसन्धान ढाँचाको विकास गर्ने भनेको कसरी गर्ने हो त, कसरी गर्ने हो अनुसन्धान ढाँचाको विकास भनेको डिजाइन भनेको अब प्रिपरेसन गर्ने हो हैन, यो खालको योजना हो। त्यो चाहिँ विशेष गरी कसरी गर्ने हो त्यो अनुसन्धान, सर्वेबाट हो, प्रयोगात्मकबाट हो, घटना अध्ययनबाट हो अथवा कुनबाट हो, त्यो भन्ने कुरा चाहिँ ढाँचा चाहिँ सुनिश्चित गर्ने काम तेस्रोमा गर्ने। त्यो ढाँचा तयारी भइसकेपछि अब त्यसपछि ठ्याक्कै तथ्याङ्कको सङ्कलन गर्न गइहाल्यो टुलहरू बनाएर। अनि पूर्वनिर्धारित साधन, अब यसमा टुल त अब योजनामा त अनुसन्धान डिजाइनभित्र त अब त्यसमा हामी थप्न सक्छौँ त्यो टुलहरू, कुन कुन टुलहरू प्रयोग गरेर तथ्याङ्क सङ्कलन कसरी गर्ने हो भन्ने कुरा योजनामा राखिन्छ। त्यो गरिसकेपछि त्यो अनुसार ठ्याक्कै तथ्याङ्क सङ्कलन गर्ने हो, साधन र विधिको प्रयोग गरी तथ्याङ्क सङ्कलन गर्ने काम। त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि प्राइमरी र सेकेन्डरी वा दुवै प्रकृतिका हुन्छन्। फर्स्ट ह्यान्ड इन्फर्मेसनलाई प्राइमरी, अरू कसैले गरेको छ भने अब त्यसबाट त्यो अध्ययन गरेर हामीले त चाहिँ तथ्याङ्क सङ्कलन गऱ्यौँ भने सेकेन्डरी अथवा दुवै प्रकृतिको पनि हुनसक्छ। त्यो तथ्याङ्क सङ्कलन प्राइमरीबाट, सोर्सबाट, सेकेन्डरी सोर्सबाट तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसको विश्लेषण गर्ने। यो क्वान्टिटेटिभ हो भने त्यसको होइन छुट्टै छ, अब क्वालिटेटिभ भयो त्यसको लागि छुट्टै छ। त्यसै तथ्याङ्क विश्लेषण गर्ने काम, त्यो तथ्याङ्क शास्त्रीय विधि, स्ट्याटिस्टिकल मेथडका कुराहरू। क्वालिटेटिभ छ भने तार्किक विधिद्वारा त्यसको विश्लेषण गर्ने हो। त्यो विश्लेषण गरेपछि अब त्यसपछि इन्टरप्रेटिङ गर्ने होइन, र निष्कर्ष निकाल्ने काम गर्ने र त्यसपछि अन्त्यमा चाहिँ नतिजाको जानकारी र प्रतिवेदन तयार गर्ने र प्रतिवेदन तयारी गरेपछि त्यो विषयवस्तुसँग सम्बन्धित सरकारवालालाई जानकारी गराउने, सम्पूर्ण चाहिँ सरकारवालालाई जानकारी चाहिँ गराउने काम गरिन्छ त्यो प्रतिवेदनको मार्फत, रिपोर्ट मार्फत। जसरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नासाको रिपोर्ट अहिले भर्खरै 10 को आएको छ नि, भर्खरै अब 10-12 दिन भयो त्यसको पब्लिस भएको। अब वेबसाइटबाट पनि सरकारले हेर्नुहुन्छ र सातै प्रदेशमा त्यसको नतिजा के आयो भनेर त्यसको चाहिँ सरकारहरूलाई जानकारी पनि गराइन्छ रिपोर्टबाट। त्यो भनेको चाहिँ समग्रमा अनुसन्धान कसरी चल्दो रहेछ भन्ने कुरा। ओके, ठिक छ। अब यो तपाईँ हामीले काम गरेकै कारणले चाहिँ त्यति गाह्रो हुन्न यसमा। अब तथ्याङ्कको प्रकार पनि जाँचमा सोधेको छ नि यहाँलाई, हो 2-3 पटक सोधेको छ। प्राइमरी सोर्स र सेकेन्डरी सोर्सको उदाहरण कुन हो भनेर। तथ्याङ्कको प्रकारमा सामान्यतया दुई तरिकाले हेर्ने गरिन्छ। एउटा प्रकृतिको आधारमा, नेचरको आधारमा तथ्याङ्क चाहिँ क्वान्टिटेटिभ भनेको सङ्ख्यात्मक रूपमा न्युमेरिकल डाटाहरू तथ्याङ्क सङ्कलन गर्ने हो। न्युमेरिकल खालको चाहिँ तथ्याङ्क एउटा, अर्को चाहिँ गुणात्मक अथवा क्वालिटेटिभ खालको भनेको शाब्दिक रूपमा होइन। हामीले चाहिँ समस्या के छन् भन्दाखेरि त अब त्यहाँ क्वान्टिटेटिभ आउँदैन। समस्या यस्तो छ, सामग्रीको अभाव छ, दक्ष जनशक्तिको अभाव छ, कक्षा कोठा छैन, के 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 भन्नुहुन्छ, विद्यालयमा प्रयोगशालामा सामग्री छैन भन्नुहुन्छ, पानीको चाहिँ होइन, पानीको चाहिँ सुविधा छैन भन्नुहुन्छ। त्यो भने शाब्दिक रूपमा तथ्याङ्क सङ्कलन गर्ने एउटा, शाब्दिक रूपमा भनेको क्वालिटेटिभ, क्वान्टिटेटिभ, न्युमेरिकल डाटा तथ्याङ्क सङ्कलन गऱ्यौँ भने त्यसलाई चाहिँ सङ्ख्यात्मक अथवा क्वान्टिटेटिभ भन्छ। अब अर्को चाहिँ मौलिकताको आधारमा, ओरिजिनालिटीको आधारमा चाहिँ तथ्याङ्क चाहिँ दुई प्रकारको हुन्छ। यो चाहिँ मैले कलर गरेको के कारण हो भने परीक्षामा सोधेको सोधै छ, त्यो हिसाबले हुन्छ। तथ्याङ्क चाहिँ मौलिकताको आधारमा दुई प्रकारको, प्राथमिक स्रोतहरू र सेकेन्डरी, द्वितीय, प्राथमिक र द्वितीय होइन स्रोतहरू भन्छ। Primary source of data, secondary source of data अथवा डेटा, दुई खालको। प्राइमरी सोर्स भनेको यहाँलाई थाहा छ, अनुसन्धानकर्ताले पहिलो पटक फर्स्ट ह्यान्ड भनौँ न, अनुसन्धानकर्ताले पहिलो पटक प्राप्त गरेका तथ्याङ्कलाई के भन्छ? प्राथमिक स्रोत। यसलाई मौलिक पनि भन्छ। र यसमा चाहिँ विशेष गरी अनुसन्धानकर्ताले प्रत्यक्ष रूपमा आफैले सङ्कलन गरेको, जस्तो त्यो आफैले सङ्कलन गरेको चाहिँ पहिलोपटक प्राप्त गरेको तथ्याङ्क नै के हो? प्राइमरी सोर्स हो भन्यौँ हामीले। जस्तो क्षेत्र भ्रमणमा गएपछि आफैले त्यहाँ गएर अवलोकन गरेर सोधखोज गरेर तथ्याङ्क त सङ्कलन गर्नुहुन्छ त यहाँहरूले, हामीहरूले गरेछौँ। अब प्रत्यक्ष अवलोकन गरेर, अन्तर्वार्ता लिएर, सर्वे गरेर, प्रश्नावली भर्न लगाएर त्यो सबै के हो त? प्राइमरी सोर्स अफ डेटा। अर्को चाहिँ अनुसूची, सेड्युल। अनुसूची भनेको चाहिँ अब प्रश्न चाहिँ हमको अब आज चाहिँ सोध्नुपर्ने के छ, अब कुनै विषयवस्तुमा सोध्नुपर्ने छ भने त्यो टपिकसँग सम्बन्धित प्रश्नहरूको सूची तयार गर्छौँ हामी, होइन, सेड्युल बनाउँछौँ, त्यसपछि सोध्छौँ। अर्को घटना अध्ययन गर्नु पनि अहिले भर्खरै अगाडि भनेको थियौँ, केस स्टडीबाट तथ्याङ्क सङ्कलन गर्ने हो, इन सूक्ष्म तरिकाले इन डेप्थ स्टडी गर्ने काम पनि त्यो पनि प्राइमरी सोर्सकै हो। अर्को परीक्षण, ठ्याक्कै गएर अब परीक्षा लियो भने के हुन्छ? फर्स्ट ह्यान्ड भयो त। जस्तो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले परीक्षण ठ्याक्कै विद्यालयमा गएर परीक्षण गर्छ नि, प्रश्नावली लिएर, हो त्यो चाहिँ पनि के हो? प्राइमरी सोर्स भन्यो। तर त्यो प्राइमरी सोर्सबाट अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ देशभरिबाट चाहिँ विद्यार्थीको उपलब्धि, होइन, त्यो परीक्षणको लागि कपी अब चाहिँ परीक्षा सञ्चालन गर्यो, उत्तर पुस्तिका परीक्षण चाहिँ सङ्कलन गर्यो, परीक्षण गर्यो, त्यसबाट विश्लेषण निकाल्यो, होइन, विश्लेषण गर्यो, विश्लेषणमा नै नेसनल एभरेज कति आयो, मिन आयो कति, स्ट्यान्डर्ड डेभिएसन, होइन, अनि एनोभा टेस्ट, होइन, रिग्रेसन, मल्टिपल लिनियर रिग्रेसनबाट तथ्याङ्क विश्लेषण गरेर लास्टमा चाहिँ रिपोर्ट बनाउँछ त। त्यो रिपोर्ट बनाउने काम, होइन, अन्त्यमा रिपोर्ट बनाउँछ, त्यो प्राइमरी सोर्सबाट चाहिँ बनाएको। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रले रिपोर्ट बनाएर चाहिँ वेबसाइटमा राख्यो भने कसैले त्यो रिपोर्ट हेरेर त्यसको आधारमा गर्यो भने, अध्ययन गर्यो भने त्यो रिपोर्ट चाहिँ सेकेन्डरी बन्छ। फेरि त्यो रिपोर्ट चाहिँ के हो? फेरि सेकेन्डरी बन्यो त। त्यस कारणले यो भनेको चाहिँ परीक्षण हो, चाहिँ विद्यार्थीबाट लिएको परीक्षण चाहिँ के हो त? Primary source. सामाजिक सञ्जाल पोस्ट, अनलाइन सर्वेक्षणहरू, फोटो लियो, भिडियो खिच्यो, अडियो रेकर्डिङ गर्यो, फोकस ग्रुप डिस्कसन गर्यो, सबै प्राइमरी सोर्स अफ डेटा हो। फोकस समूह भन्नुभएको छ। फोकस भनेको चाहिँ जस्तो फोकस ग्रुप डिस्कसन भन्छ, एफजिटी भन्छौँ, त्यो भनेको होमोजेनस ग्रुपलाई चाहिँ समूह बनाउने। जस्तो विद्यालयमा विद्यार्थीको उपलब्धि सम्बन्धमा चाहिँ फोकस ग्रुप डिस्कसन शिक्षकसँग गराउनु पऱ्यो भने के हुन्छ त? हेड टिचर बस्न मिलेन, होइन। हेड टिचर बसेपछि शिक्षकले सबै कुरा हेड टिचरको डरले गर्दाखेरि भन्नुहुन्न भन्ने हुन्छ त, फेरि वास्तविक तथ्याङ्क आउँदैन त। एफजिटी भनेको चाहिँ त्यही सिमिलर प्रकृतिका व्यक्तिहरूको समूह बनाएर छलफल गर्ने भनेको। जस्तो विद्यालयमा गर्नु पऱ्यो भने शिक्षकहरूको समूह छुट्टै राखेर छलफल गर्नु पऱ्यो कि अब विद्यार्थीको फोकस ग्रुप बनाउनु भने विद्यार्थीको कक्षा 9 को गर्दै हुनुहुन्छ भने कक्षा 9 का विद्यार्थीहरू त्यहाँ छात्र छात्रा विद्यार्थीहरू ट्याक्क अब कति छ, कक्षा 9 मा 50 जना हुनुहुन्छ भने अब 50 जनालाई प्रतिनिधित्व गरेर 10 जना छान्नु पर्यो। अब उदाहरणको लागि भने मैले 10 जना छानेर 10 जनासँग छलफल गर्नु पर्यो, त्यो हो फोकस ग्रुप। लक्षित समूह छलफल भन्छ। फोकस ग्रुप भनेको लक्षित समूह छलफल है, यो वास्तविक तथ्याङ्क सङ्कलन गर्नको लागि हो। ओके, त्यस अब अनुसूचीको कुरा पनि गर्नुभएको थियो। अनुसूचीलाई हामी के भन्छ? अनुसन्धान प्रयोग गर्ने अनुसूची सेड्युल भनेको अनुसन्धानकर्ताले सहभागीसँग प्रश्नहरू सोधेर तथ्याङ्क सङ्कलन गर्न तयार गरेको एउटा प्रश्नहरूको सूची, प्रश्नहरूको सूचीलाई अनुसूची भन्छ, सेड्युल भन्छ। यो अनुसूची सामान्यतया अन्तर्वार्ताको क्रममा चाहिँ सोधिन्छ। जस्तो यहाँहरूले नाम निकाल्नुभयो बडुवामा, लिखितमा नाम निकालिसकेपछि यहाँहरूको अब इन्टरभ्यू हुन्छ। त्यो इन्टरभ्यूमा के के क्वेसन सोध्ने भनेर यहाँ चाहिँ हाम्रो लिस्ट बनाउँछौँ नि त हामीले, हो। तपाईँ यो क्षेत्रबाट सोध्नु होला यस्तो यस्तो, म यो क्षेत्रबाट, अर्को अब 3 जना अन्तर्वार्तामा बस्नुहुन्छ भनेपछि उहाँले चाहिँ के के सोध्ने भनेर पहिला बनाउनु भएको हुन्छ नि प्रश्नावली, के प्रश्नहरूको सूची, अनि टपिक पनि बनाउन सकिन्छ, सो प्रश्नहरूको सूची बनाउने, त्यसलाई अनुसूची भन्छ। त्यो पनि प्रायः चाहिँ के हो त, यो अनुसन्धानकर्ता आफैले प्रश्न सोध्ने र सहभागीका जवाब नोट गर्ने भएको कारणले यसलाई के भन्छ? प्राथमिक स्रोत, प्राइमरी सोर्स भनिन्छ। अब त्यसो भए सेकेन्डरी सोर्स अफ डेटा के हो त? सेकेन्डरी सोर्स अफ डेटा भनेको चाहिँ अनुसन्धानकर्ताले पहिला नै सङ्कलन गरे, अरू कसैले सङ्कलन गरेको होइन तथ्याङ्कलाई पुनः प्रयोग गर्ने हो भने त्यसलाई सेकेन्डरी सोर्स भन्छ। विभिन्न व्यक्ति, संस्था, सरकारी गैर सरकारी संस्थाहरूले तयार गरेका रिपोर्ट हुन्छ नि, जस्तो अब जनगणना 2078 को लाई पढेर त्यसबाट डेटा लिएर एनालिसिस गर्यो भने त्यो सेकेन्डरी सोर्स हो त्यो, होइन? त्यो पहिलो पटक तथ्याङ्क सङ्कलन गरेको त सुरुमा सर्वे गर्दाखेरि पो आएको त, त्यो सर्वे गरेर आइसकेपछि होइन यो चाहिँ जनगणनाको रिपोर्ट आयो नि, त्यो रिपोर्ट चाहिँ सेकेन्डरी हो। जस्तो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले अहिले विगतका नासाका रिपोर्ट वेबसाइटमा राखेको छ नि, हो त्यो हेरेर कसैले विश्लेषण गर्नुहुन्छ भने त्यो सेकेन्डरी सोर्स। त्यसकारण सेकेन्डरी सोर्स भनेको अनुसन्धानका लागि पहिले नै अरूले सङ्कलन गरेको डेटा हो, जसलाई अनुसन्धानकर्ताले पुनः प्रयोग गर्छ र त्यो चाहिँ अनुसन्धानकर्ता प्रत्यक्ष रूपमा सङ्कलन गरेको हुँदैन, पहिला नै अनुसन्धान, प्रकाशन, रिपोर्ट, सरकारी अभिलेखबाट लिएको हुन्छ। त्यस कारणले सेकेन्डरी डाटा भने अध्ययनको लागि सजिलो हुन्छ, तनावै हुँदैन, पढे भयो होइन, पढेर त्यहाँको तथ्याङ्क लिएर विश्लेषण गर्ने, समय र लागतको हिसाबले लाभदायक हुन्छ र प्रारम्भिक जानकारी प्राप्त गर्नको लागि पनि यो पनि के रहेछ त भनेर हेर्नको लागि आवश्यक पर्छ। बच्चाको हाजिरी लिनु कुन हो भन्नुभयो, हाजिरी लिनु भनेको फर्स्ट ह्यान्ड हो है। हाजिरी लिनु भनेको फर्स्ट ह्यान्ड हो, तपाईँले चाहिँ पहिलो पटक लिनुभयो नि त, त्यो पहिलो पटक लिएको नै प्राइमरी सोर्स अफ डेटा भन्छ। सेकेन्डरी डेटाको स्रोतहरू जस्तो उदाहरणको लागि यहाँले चाहिँ विद्यालयमा चाहिँ गत वर्षको के थियो त हाजिरीको होइन, बच्चाको रेकर्ड के थियो भनेर कसैले चाहिँ हेर्नुभयो भने त्यो फेरि सेकेन्डरी हुन्छ। अब हाजिरी चाहिँ तपाईँले पहिलो पटक हाजिरी विद्यार्थी कति छन् विद्यार्थी आज दिनमा भनेर हाजिरी आफैले लिनुभयो त त्यो त फर्स्ट भयो। यहाँ भन्न खोजेको चाहिँ हाजिरी भनेको अब जस्तो गत कोही अनुसन्धानकर्ता आउनुभयो तपाईँको स्कुलमा, के छ त गत वर्षको हेरौँ न त भन्नुभयो भने गत वर्षको हाजिरी दिनुभयो भने त्यो चाहिँ सेकेन्डरी हुन्छ, फेरि फर्स्ट ह्यान्ड होइन त्यो। अब अर्को चाहिँ सेकेन्डरीको उदाहरण व्यक्तिगत दस्तावेज हुनसक्छ, कसैको जीवन गाथा, डायरी, सार्वजनिक दस्तावेजहरू हुन्छ, कसैले पब्लिस गरेको पनि अनपब्लिस पनि हुन्छ, पब्लिस गरेको पनि हुन्छ, चाहिँ पब्लिस नगरेको डकुमेन्ट पनि हुनसक्छ यो। र सरकारी रिपोर्टहरू, जनगणनाका डेटाहरू, अनुसन्धानका लेखहरू, प्रायः पत्रिकाहरू, पुस्तकहरू होइन, यो चाहिँ साङ्ख्यिक एजेन्सीका रिपोर्टहरू, समाचारपत्र होइन, यो चाहिँ म्यागजिनहरू, विश्वविद्यालय र अनुसन्धान संस्थाहरूले तयार गरेका प्रतिवेदनहरू, रिपोर्टहरू, ऐतिहासिक अभिलेखहरू, अन्तर्राष्ट्रिय सङ्गठनका डेटाहरू सबै चाहिँ सेकेन्डरी सोर्स अफ डेटा हुन् है। कहिलेकाहीँ प्राइमरी र सेकेन्डरी सोर्स अफ डेटा के के हुन् भनेर यसरी चाहिँ क्वेसन सोधेको हुन्छ, त्यस कारणले मैले यहाँ तपाईँहरूलाई भनेको। 8 क्लाससम्म लिएको डायग्नोस्टिक टुलको परीक्षा गराउने कपी परीक्षण नम्बर इन्ट्रीको सुविधा धेरै कम भएको हुनाले गुनासो छ भन्नुभएको छ। त्यस सुविधाको लागि यस्तो छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले अब टुल मात्रै बनाएर राखिदिने हो, त्यसको लागि विद्यालयमा त्यो टुलको प्रयोग गर्ने, त्यसको चाहिँ सेवा सुविधा सबै कुरा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट त्यसको व्यवस्थापन हुन्छ फेरि है। त्यो हिसाबले यहाँ चाहिँ त्यो प्रयोग गर्दाखेरि यो त्यस्तो हुन्छ भने यो चाहिँ अप्रकाशित दस्तावेज भनेको के हो भन्नुभएको छ। विशेष गरी कतिपय अवस्थामा जस्तो कुनै संस्थाले तयार गरेको हुन्छ डकुमेन्ट, तर त्यसलाई चाहिँ पब्लिस गरेकै हुँदैन कि, तर त्यो डकुमेन्ट के रहेछ भनेर हेर्न चाहिँ मिल्छ होइन। यो चाहिँ जस्तो मन्त्रालयमा हुनसक्छ, राष्ट्रिय परीक्षा बोर्डमा, गुणस्तर परीक्षण केन्द्रमा हामीले कतिपय अवस्थामा पब्लिस गरेका पनि छैनौँ, अब काम गरेका छौँ होइन। काम जस्तो उदाहरणको लागि अहिले चाहिँ प्रारम्भिक बाल विकास के अरे बाल सिकाइको लागि यो चाहिँ टुलहरू बनाएका छौँ हामीले, तर चाहिँ वेबसाइटमा चाहिँ राखेर त्यसको पब्लिस गरेर छापेको छैन कि।
तर कोही आउनुभयो भने त्यो लिन सक्नुहुन्छ चिठी ल्याएर भने त्यसलाई चाहिँ अनपब्लिस्ड डकुमेन्ट पनि भन्छ है। अब यो कुरा यहाँ अरू भन्नु परेन। एकपटक चाहिँ थोरै 8-10 मिनट हेरौँ त। अब तपाईँहरूले चाहिँ एकाइ 13 सक्नु भएको छ। एकाइ 13मा चाहिँ सबै जस्तो सुकै क्वेसन आए पनि अब आन्सर दिनु होला भनेर हो। एकपटक टेस्ट गरौँ। अब आजै पनि परीक्षा छ तपाईँहरूको। ओके, 9 बजेदेखि परीक्षा छ। पहिलो क्वेसनको आन्सर के हो एकपटक भन्नु त। पाठ्ययोजनाको नमुना बनाऊ भन्यो भने एबिसीबाट मोडल बनाउनु पर्छ कि अरू भन्नुभएको छ। यस्तो तोकेको छैन भने आफ्नै तरिकाले बनाउनु होला। अब एकाइ 11मा एबिसी को फ्रेमवर्क दिएको छ। अब एबिसी समालोचना चिन्तनको फ्रेमवर्क एबिसी अनुसार बनाउनुहोस् भन्नुभयो भने ओके, त्यही अनुसार बनाउनु होला। तर ओपन आयो भने आफ्नै तरिकाले बनाउनु मिल्छ। शिक्षा सम्बन्धी मुद्दा चुनौती समाधानको लागि गरिने व्यवस्थित अनुसन्धानलाई के भनिन्छ भनेको थिएँ भने यो नितान्त शैक्षिक अनुसन्धान हिजो मैले भनेको थिएँ। यो चाहिँ कुर्ट लेभन कार्यमूलक अनुसन्धानको प्रणेता फादर अफ एक्सन रिसर्चले अनुसन्धानमा प्रयोग गरेका चरणहरू के के हुन् भन्यो भने मैले अस्ति भनेको थिएँ धेरै पटक। त्यो भनेको चाहिँ नितान्त के हो, के कोही कोही झुकिनु भएको त फेरि के हो, 95% मात्रै मिल्यो त ल। ओके, कुर्ट लेभन कार्यमूलक अनुसन्धानको पहिलो पटक प्रयोग गर्ने व्यक्ति अमेरिकाका कुर्ट लेभनले एउटा चक्रमा तिनवटा हुन्छन् भन्नुभएको थियो हो। कार्य अनुसन्धानमा चाहिँ उहाँले भनेको कति हो, तिनवटा हो। एउटा प्लानिङ, अर्को एक्टिङ, अर्को रिजल्ट है। तिनवटा त भन्नुभएको छ होइन। अनफ्रिजिङ, चेन्जिङ र रिफ्रिजिङको कुरा गरेको थिएँ मैले, यहाँ सुन्नुभएको छ। तिनवटा अनफ्रिजिङ अनि चेन्जिङ, रिफ्रिजिङ कुरा। त्यसका यसको सही उत्तर के हो? प्लानिङ एक, अनि एक्टिङ दुई र रिजल्ट तिन भनेको यो क उत्तर भयो है। अर्को चाहिँ कार्य अनुसन्धानको मुख्य उद्देश्य कुन हो? अब यहाँ चाहिँ यस्तै अब सोध्ने कुरा गर्छ कार्य अनुसन्धानमा चाहिँ अब झुकिने खालको पनि हुन्छ त्यो हिसाबले। अब यसमा त तपाईँहरू झुकिनुहुन्न। शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्ने कुराहरू यो चाहिँ भयो। अर्को चाहिँ अब कार्य अनुसन्धानले विशेषतः कुन पक्षमा सहयोग गर्ने हो भनेर यसरी क्वेसन पनि सोध्न सक्ने हो। क ख क ख भन्नुभयो त सबै फरक फरक। एउटा मैले के भनेको थिएँ यहाँहरूलाई भने घटना अध्ययनमा कारण खोजी गरी समस्या समाधानको सुझाव दिने हो र कार्य अनुसन्धानमा पहिलो काम पेसागत क्षमता विकास गर्ने हो। दोस्रो काम चाहिँ विद्यार्थीको उपलब्धिमा चाहिँ अभिवृद्धि गर्ने हो भने यहाँ चाहिँ अनुसन्धान क्षमता विकास गर्ने त हो, यो चाहिँ नहुने होइन। विशेषतः भनेको शैक्षिक समस्या हल गर्ने भनेको शैक्षिक भनेको त व्यापक बृहत हो त, शैक्षणिक भनेको अलि सानो भयो, शैक्षिक भनेको बृहत भयो। चुनौतीको सामना गर्ने कुराहरू है यो पनि हो, तर तत्कालीन चाहिँ यो भन्नु पेसागत क्षमता विकास चाहिँ मुख्य पाटो हो। कार्य अनुसन्धानको चाहिँ मुख्य पाटो भनेको एक नम्बरमा पेसागत क्षमता विकास गर्ने र अन्तिम त सुधार हो। त्यो सुधार यहाँ सुधार कहीँ आएको भए त समस्या थिएन, सिकाइमा सुधार भनेको भए त्यही नै हुन्थ्यो कि। तर अब पहिलो पाटो शिक्षकको पेसागत विकास गराउने सबभन्दा महत्त्वपूर्ण कार्य कार्य अनुसन्धान हो भने शिक्षकको क्षमता विकास भयो भने विद्यार्थीको उपलब्धि स्तर बढ्छ, सुधार हुन्छ भन्ने हो। त्यसकारण यस्तो झुक्क्याउने खालको आयो भने पेसागत क्षमता विकास भन्नु यो कस्तो आउँछ त्यस्तै हो, जस्तो क्वेसनले भनेको छ त्यस्तै आन्सर दिने हो, टिट फर ट्याट हो। अब कार्य अनुसन्धानको चरणको सही क्रम कुन हो? मैले यहाँ चाहिँ भनेको थिएँ यदि समस्या आयो भने के गर्ने, समस्या आएन भने PAOR भन्ने कुरा गरे। समस्या चाहिँ यदि आएन भने के गर्ने? कार्यसन्धानको सुरुवात केबाट हुन्छ? सुरुवात त हाम्रो चाहिँ समस्याबाट हुन्छ भनेर, समस्या आयो भने एक नम्बरमा समस्या नै राख्नु भनेर भनेको थिएँ मैले, हो। त्यो हिसाबले यसमा सही उत्तर ओके, समस्या पहिचान अनि PAOR, plan, act, observe, reflect. Okay, यसको विशेषताको कुरा गर्ने, कहिलेकाहीँ जाँचमा यो पनि सोधेको हुन्छ, सोध्न सक्छ। कार्यानुसन्धानको विशेषताको समूहमा कुन असम्बन्धित छ भने कुन मिल्दैन भनेको, फेरि एकैचोटि कुन मिल्छ भनेर हानिदिनु होला फेरि। त्यो भएर दुई पटक राम्रोसँग पढ्नु, त्यसपछि लास्टमा विकल्प यही हो भनेर निर्गुल भएपछि OMR सिटमा रङ पोत्नु, त्यसपछि मात्रै गर्नु। ओके, यसको सही उत्तर चाहिँ घ हो। अब यसको चाहिँ निश्चित चाहिँ उपाय अवलम्बन हुँदैन, फ्लेक्सिबल हुन्छ, मिलेन। विशेष घटना त हुँदै होइन, विशेष घटनामा आधारित भए त मामला अध्ययन भइहाल्यो नि। त्यो हिसाबले अरू चाहिँ सबै मिल्दो रहेछ। ओके, आधारभूत अनुसन्धान कस्तो वातावरण परीक्षणमा आधारित हुन्छ भन्ने प्रश्न है। अहिले सुरुमा पनि भनेको थिएँ मैले। अब त्यसपछि अहिले भर्खरै चाहिँ कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धानमा फरक भन्ने कुरा चाहिँ गरेको थिएँ नि त मैले, त्यही कुरा हो। अब आधारभूत अनुसन्धान भनेको सिद्धान्त प्रतिपादन गर्ने हो, ज्ञानको लागि ज्ञान निर्माणको लागि हो भने त्यस्तो आधारभूत अनुसन्धान कन्ट्रोल वातावरणमा गरिन्छ, कन्ट्रोल वातावरणमा प्रयोगशालामा परीक्षण हुन्छ होइन। कन्ट्रोल यहाँ भएका मध्ये कन्ट्रोल वातावरण जस्तो प्याभलभ सम्झिनु होला, बीएफ स्किनर सम्झिनु होला, थर्नडाइक सम्झिनु होला, इन्साइटफुल लर्निङ सम्झिनु होला, अनि त्यसपछि आधारभूत अनुसन्धानको कुरा हुन्छ है। सायद ग हुनुपर्ने भन्नुभएको छ। नियन्त्रित वातावरण त ओके। सैद्धान्तिक परीक्षण गर्ने काम, सिद्धान्तको परीक्षण गर्ने काम होइन कि सिद्धान्त उत्पादन पो गर्ने हो त, अनि ग त मिलेन त भन्नु पर्यो है। यहाँ त कहिलेकाहीँ अब त्यो बुझाइ फरक पर्छ कि है। त्यसमा चाहिँ के भन्नु पर्यो भने सैद्धान्तिक परीक्षण गर्ने काम होइन कि सिद्धान्त उत्पादन गर्ने हो भन्नुपर्छ। सिद्धान्त प्रतिपादन भनेको भए ओके, त्योभन्दा पनि अब यहाँ चाहिँ कन्ट्रोल वातावरणमा प्रयोगशालामा आधारित हो। जस्तै कुकुरको कुरा, प्याभलभको कुरा सम्झिनु होला, त त्यहाँ प्रयोगशाला छ त है। अर्को चाहिँ सामान्यकरणको परिप्रेक्ष्यमा गुणात्मक अनुसन्धानको सामान्यकरण क्षमता न्यून हुनको लागि के अरे न्यून हुनको कारण के हो? लामो समय नदिनु, परिक्रमण परीक्षण नगरिनु, तथ्याङ्कको कम प्रयोग। ठिक छ, तथ्याङ्कको जति बढी प्रयोग गरियो होइन, तथ्याङ्क जति बढी प्रयोग गरियो त्यति नै चाहिँ त्यसको सामान्यकरण हुन्छ। त्यसकारणले यो चाहिँ क नम्बरमा तथ्याङ्कको कम प्रयोग गर्ने भन्ने यसको चाहिँ ओके। तथ्याङ्क चाहिँ बढी जति बढी प्रयोग गर्यो त्यति नै के हुन्छ त्यसमा जनरलाइजेसन गर्न सकिन्छ भन्ने कुरा। अब कार्यसन्धानको मुख्य प्राथमिकता भएको पक्ष के हो? अब यहाँ जस्तो प्रश्न छ, अब विकल्प हेरेर त्यस्तै आन्सर दिनुपर्छ भन्ने हो। यहाँ पनि ओके, उस्तै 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 छ, यो पनि खालको ओके, यो त सबैले मिलाउनु भयो क नम्बर। शिक्षकको पेसागत कार्यदक्षता वृद्धि गर्नु र विद्यार्थीको सिकाइ बढाउनुसँग सम्बन्धित पक्ष कुन हो? यो पनि धेरै पटक यहाँलाई भनेको थिएँ है। ओके, कार्यमूलक अनुसन्धान ओके। के छ अब आज यतिकै गर्ने कि अरू छलफल गर्ने हो भन्नु त?
भन्नुभएको छ। ओके, त्यसो भए अर्को चाहिँ यसको चाहिँ 11 नम्बरको आन्सर के हुन्छ भनौँ त? कार्यमूलक अनुसन्धानको आवश्यकता पर्नुको कारणमा कुन पर्दैन, कुन चाहिँ पर्दैन भने कहिलेकाहीँ कुन पर्छ भनेर भन्छौँ, कुन पर्दैन भनेको अहिले भर्खर भन्नुभएको थियो सिद्धान्तको प्रतिपादन गर्ने चाहिँ पर्दैन। कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? कार्यमूलक अनुसन्धानको सूक्ष्म रूपलाई के भनिन्छ? यहाँ क्वेसनको आन्सर लेख्दाखेरि पहिला क्वेसन नम्बर अनि क ख ग लेख्नु होला, अलि कति नम्बरको क ख हो थाहै हुँदैन। यहाँले क ख मात्रै लेख्नु भएको छ, त्यो भएर क्वेसन नम्बर अगाडि त्यसपछि क ख ग है। यहाँ चाहिँ अलमल पर्नु भएछ त, त्यो हिसाबले राखेको कारण यस्तै यस्तै हो। कार्यमूलक अनुसन्धान भनेको जनरल प्रकृतिको समस्या समाधानको लागि हो, धेरै विद्यार्थीको चाहिँ समस्या देखेको अवस्थामा हो। र घटना अध्ययन भनेको विशेष खालको घटना हो, धेरै चाहिँ यसमा अध्ययन हो। त्यसकारणले in depth study, in microscopic study गर्नु पर्यो भने मामला अध्ययन नै हुन्छ, अरू त हुँदैन। यसको चाहिँ सही उत्तर के हो? मामला अध्ययन हो। कार्यमूलक अनुसन्धान भनेको जनरल प्रकृतिको हो। कार्यमूलक अनुसन्धानसँग सम्बन्धित इन डेप्थ होइन स्पेसिफिक फर्म भन्यो भने चाहिँ त्यो चाहिँ मामला अध्ययन हो। कार्यमूलक अनुसन्धान कुन अनुसन्धानसँग सम्बन्धित छ? 13 नम्बरमा। अब 13 को पनि गडबड चाहिँ झुकिनुहुन्छ भनेर बनाएको, झुकिहाल्नुभयो। कार्यमूलक अनुसन्धान भनेको आधारभूत अनुसन्धान हुने कुरै भएन, अनुभवजन्य चाहिँ यो हुने भएन, प्रयोगात्मक खालको त हुँदै होइन। यो एक्सपेरिमेन्टल, प्रयोगात्मक भनेको एक्सपेरिमेन्टल रिसर्च हो, कन्ट्रोल वातावरणमा गरिने हो है। फेरि यहाँ तपाईँ झुकिनु होला है, प्रयोगात्मक एक्सपेरिमेन्टल खालको त्यो जस्तो हामीले भन्यो नि बेसिक रिसर्च भित्रको चाहिँ प्याभलभको चाहिँ थर्नडाइकको भनेको प्रयोगात्मक खालका हुने। प्रायोगिक भनेको चाहिँ हो, त्यसलाई अप्लाइड रिसर्च भन्छ। कार्यानुसन्धान भनेको अप्लाइडलाई के भन्छ? प्रायोगिक भन्छ अथवा व्यावहारिक पनि भन्छ। त्यो हिसाबले यसको चाहिँ कहिलेकाहीँ यो पनि झुकिने खालको हुन्छ। प्रायोगिक अनुसन्धान, प्रायोगिक भनेको त्यही कार्यमूलक अनुसन्धान तत्कालीन चाहिँ को समस्या समाधानको लागि गर्ने, इमिडिएट प्र्याक्टिकल प्रब्लम सोल्युसनको लागि गर्नेलाई प्रायोगिक भन्छ। त्यसलाई हामी व्यावहारिक पनि भन्छौँ। प्रायोगिक भनेको त्यो हो। प्रयोगात्मक भनेको त एक्सपेरिमेन्टलको त कन्ट्रोल ग्रुप गराएर त्यहाँ होइन ल्याबमा गर्ने खालको, त्यो चाहिँ फरक खालको हो। ओके। अब अभ्यासमा सुधार गर्न र व्यावहारिक समस्या समाधान गर्न कुन अनुसन्धान गर्नुपर्छ भन्ने खालको। यसमा चाहिँ 100मा 100 मिलाउनु भयो। ओके, अब कसैको परिभाषा पनि हेर्नु ठ्याक्कै। अब यस्तो परिभाषा सोध्ने त त्यति आउँदैन, यहाँ चाहिँ भन्नु त परेन। यसमा चाहिँ परिभाषाले मैले यहाँ राखेन अहिले है। परिभाषा घोक्ने कण्ठ गर्ने भन्ने कुरा त्यति यसमा हुँदैन। अर्को चाहिँ यस्तो चाहिँ जस्तो 20 नम्बरको यो चाहिँ सबै तपाईँहरूले चाहिँ ह्यान्ड्स आउट सबै पाउनु भएको छ होला, नत्र अब अहिले म पठाउँछु। घोक्ने कण्ठ गर्ने भन्दा पनि बढी प्रयोगमा आउने खालको क्वेसन सोधेँ मैले है। गुणात्मक अनुसन्धान गर्न मुख्यतया कुन विधि प्रयोग गर्नुपर्छ? गुणात्मक भनेको सामान्यतया हामीले के भनौँ? शाब्दिक तथ्याङ्क सङ्कलन गर्ने भन्छ है। 20 नम्बरको 20को के हो? क ख ग घ।
क ग घ सबै भन्नुभयो त फेरि आन्सर त एउटै हुन्छ। फेरि क्वालिटेटिभ भनेको शाब्दिक तथ्याङ्क सङ्कलन गर्ने, विशेष गरी फर्स्ट ह्यान्ड प्राइमरी सोर्सबाट तथ्याङ्क सङ्कलन गर्ने बढी हुन्छ यसमा फोकस। क्वालिटेटिभमा चाहिँ प्राइमरी सोर्स डेटा चाहिँ बढी हुन्छ, सेकेन्डरी नहुने भन्ने त होइन, दस्तावेज अध्ययन पनि गरिन्छ। त्यो हिसाबले जस्तो यहाँ गहिरो खुला अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, लिखित दस्तावेज, ओके, प्रमाणिक परीक्षण हुँदैन यसमा, स्ट्रक्चर हुने खालको हुँदैन, बन्द प्रश्नावली हुन्छ, ओपन एन्डेड क्वेसन हुन्छ। क्वालिटेटिभ भनेको त ओपन एन्डेड, बन्द र खुला प्रश्नावली, औपचारिक अवलोकन त्यस्तो हुँदैन, संरचित अन्तर्वार्ता पनि हुँदैन, खुला र बन्द अन्तर्वार्ता पनि हुँदैन। यो मुख्यतया के हो त? इन क्वालिटेटिभ भनेकै जस्तो घटना अध्ययन सम्झिनु भयो भने घटना अध्ययन क्वालिटेटिभ, त्यहाँ इन डेप्थ स्टडी गर्ने, प्रत्यक्ष रूपमा तथ्याङ्क सङ्कलन गर्ने खालको। कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रीय प्रक्रियाको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? यहाँ त अब जस्तो कुर्ट लेभन र अर्को चाहिँ हाम्रो स्टेफेन केमिस दुइटैले भन्नुभएको थियो। यो चाहिँ तपाईँलाई फेरि स्मरण गर्न गाह्रो होला भनेर भनिहालेँ मैले। विशेष गरी चक्रीय प्रक्रिया साइक्लिक प्रोसेस हो भनेर यहाँ भएका मध्ये कुर्ट लेभन र अर्को स्टेफेन केमिसले गरेको। अर्को चाहिँ परिभाषा, फेरि परिभाषामा टाउको दुख्ला भनेर मैले यहाँ गरेन यो है, कसले के भनेका हुन् भन्ने परिभाषा हो। यो चाहिँ जाँचमा त्यति महत्त्वपूर्ण यसमा नहोला है। यो कुर्ट लेभनको चाहिँ सम्झिनु होला, तिनवटा चाहिँ एउटा साइकलमा हुने तिनवटा चरणहरू, त्यसमा चाहिँ प्लानिङ, एक्टिङ र अर्को चाहिँ रिजल्ट, तिनवटा चाहिँ कुर्ट लेभनको सम्झिनु होला, अरू सबैको चाहिँ सम्झिनु आवश्यक पर्दैन। त्यसकारण मैले यो लास्टको छ नि यो 24 नम्बरको कार्य अनुसन्धानका चरणलाई प्लानिङ भनेको अनफ्रिजिङ, एक्सन भनेको चेन्जिङ, रिजल्ट भनेको रिफ्रिजिङ, यो चाहिँ अलिक बढी महत्त्वपूर्ण हुन्छ, त्यस कारणले यसलाई सम्झिनु होला। यो भनेको चाहिँ कसले भनेका हुन्? कुर्ट लेभन। कार्य अनुसन्धान पहिलोपटक प्रयोग गर्ने व्यक्ति कुर्ट लेभन अमेरिकाका। अब विद्यालय व्यवस्थापन कक्षा कोठाको शिक्षण सिकाइमा सुधारको लागि प्रत्येक शिक्षकलाई निजले अध्यापन गरेको विषयमा शिक्षण सुधारको लागि अनुसन्धान गरी प्रतिवेदन तयार गरे बापत जम्मा कति अङ्क पाउने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा छ? यो चाहिँ 25को एकबाट हेरौँ। केमिसको चाहिँ महत्त्वपूर्ण हुन्छ, केमिस एन्ड टगराटको, ओके, केमिस एन्ड टगराटको हेर्नु होला। ओके ओके, प्रति वर्ष अब यहाँ भएको आन्सर कुन हो? कसैले क लाउनु भयो, कसैले घ लाउनु भयो, त्यो भएर चाहिँ भनेको यहाँ भएको आन्सर चाहिँ के हो? क र घ दुइटै लाउनु भएको छ त। यहाँ प्रति वर्ष भनेको छैन कि यहाँ क्वेसनले जे भनेको छ त्यो आन्सर ल्याउनु होला भनेर। प्रतिवेदन तयार गरे बापत जम्मा कति अङ्क पाउने व्यवस्था, जम्मा भनेपछि प्रत्येक वर्ष एक भएपछि जम्मा त 5 भयो त फेरि। त्यो हिसाबले यहाँ पहिलाको क्वेसनमा पनि झुकिनु भएको थियो, अब चाहिँ नझुकिनु होला भनेर। अब प्रति वर्ष भन्यो भने एक अङ्क भन्नु होला। प्रत्येक वर्ष कति चाहिँ अङ्क पाउने व्यवस्था छ भन्यो भने एक अङ्क, जम्मा कति अङ्क भन्यो भने 5 अङ्क। त्यो हिसाबले यहाँ चाहिँ त्यसलाई ध्यान दिनु होला भनेर। अब घटना अध्ययन के हो, यो पनि अब यस्तै खालको जाँचमा सोध्ने खालको प्रश्न। घटना अध्ययनलाई मामला अध्ययन पनि भन्छ। केस स्टडी भनेको हामीले के भनेका थियौँ? विशेष जेन्युन खालको घटना हुनुपर्छ। विशेष खालको जेन्युन घटनाको सूक्ष्म माइक्रोस्कोपी सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिला खोजी गर्ने अनि सुझाव दिने, त्यति हो, अरू केही गर्नु परेन। त्यस कारण यो चाहिँ सही उत्तर के भयो त? ख नम्बर भयो। जुनसुकै घटनाको भन्ने होइन, विशेष घटनाको हो। विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण खोजी गर्ने र सुझाव दिने काम, अरू केही होइन। घटना अध्ययन सम्बन्धी कुन भनाइ ठिक छ त भन्ने कुरा कहिलेकाहीँ यस्तो पनि छ।
ओके, क नम्बर सकारात्मक र नकारात्मक दुईटै पक्षको गरिन्छ। ओके, व्यक्तिको मात्रै गरिन्छ, गलत। खको घटना अध्ययनबाट प्राप्त निष्कर्ष समस्या समाधान निश्चित हुन्छ, गलत। समस्या समाधान निश्चितताको परियोजना कार्य प्रोजेक्ट वर्क र कार्य अनुसन्धानबाट पो हुन्छ त भन्नुपर्छ। घटना अध्ययन सूक्ष्म तरिकाले नभई सामान्य तरिकाले, गलत। सूक्ष्म तरिकाले नै गर्नुपर्छ। घ नम्बर पनि भएन, क आन्सर भयो। घटना अध्ययनलाई व्यक्ति, समूह, सामाजिक सङ्गठन, जिल्ला, समुदाय जस्ता सामाजिक एकाइको सूझबुझ अध्ययन भनी परिभाषा गर्ने विद्वान को हुन्? यो पनि अब धेरै पहिला 72-73 सालतिरको कुरा हो, त्यो क्वेसन चाहिँ सोधेको है। घटना अध्ययनका प्रणेताहरू चाहिँ अब यहाँले भन्नुभएको छ फ्रेडरिक लिप्लेका कुरा, पाउल लरेन्सका कुरा, पिबी यङका कुरा, फ्रेडरिक लिप्लेका कुराहरू चाहिँ घटना अध्ययनसँग सम्बन्धित हो, रबर्ट पेरीको कुरा। तर यो परिभाषा गर्ने विद्वान भने हैन, घटना अध्ययनलाई व्यापक रूपमा परिभाषा गर्ने विद्वान भने पिबी यङ भन्न पर्यो कि पिबी यङले गरेका थिए भने हिजो मैले तपाईँलाई सेयर गरेको थिएँ, अब कति सम्झिनुभयो पिबी यङको परिभाषा। अब अर्को चाहिँ सामाजिक विज्ञानको क्षेत्रमा सर्वप्रथम घटना अध्ययन गर्ने पहिलो व्यक्ति फ्रेडरिक लिप्लेले कुन क्षेत्रमा घटना अध्ययन गरेका थिए? यो धेरै पहिला जाँचमा सोधेको। ओके, यो चाहिँ मिलाउनु भयो होला। पारिवारिक बजेटमा गरेका थिए हैन। सामाजिक यो चाहिँ विज्ञानको क्षेत्रमा सर्वप्रथम घटना अध्ययन गर्ने पहिलो व्यक्ति त फ्रेडरिक लिप्ले हुन्। तिनले चाहिँ पहिलो पटक पारिवारिक बजेट, फ्यामिली बजेटमा पनि अध्ययन गरेका थिए। तलका मध्ये कुन विशेषता कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? ओके, 30 नम्बरको के छ अब यहाँ भन्नु होला है। यसमा पनि कसैले क कसैले घ, अब दुईटा आयो आन्सर, तर आन्सर त एउटै हो। फेरि यो उत्तर कुञ्जी, उसमा उत्तर कुञ्जिकामा के छ भन्ने कुरा चाहिँ यहाँ मैले भने है, उत्तर कुञ्जीमा भएको कुरा गरेँ मैले। अब यो विशेष गरी भनेको विशेषीकृत समस्या समाधानलाई गर्ने हो, वृहत क्षेत्रको होइन। वृहत क्षेत्रको त व्यापक क्षेत्रको गर्ने त आधारभूत अनुसन्धान, विज्ञको सहयोग आवश्यक पर्छ पर्दैन। यो समस्या समाधान भएपछि पुनः अनुसन्धान गर्नुपर्छ, समाधान भएपछि गर्नै पर्दैन, यो भएन। विशेष यो चाहिँ काम गर्दा गर्दै आइपरेको तत्कालीन समस्यालाई विशेष स्पेसिफिक प्रब्लम भन्छ कि। फेरि यहाँ अर्को चाहिँ अर्थ विशेषीकृतको अर्थ अर्कै लगाउनु भयो यहाँहरूले। स्पेसिफिक भनेको के हो? स्पेसिफिक इमिडिएट प्र्याक्टिकल प्रब्लम सोल्युसनको लागि गरिने अनुसन्धान हो भनेको थियौँ त हामीले। विशेष समस्याको गहिराइसम्म पुगी समाधानका उपाय दिने कार्यलाई के भनिन्छ भनेर अब यस्तो खालको पनि सजिलो खालको क्वेसन सोधेको छ। यो चाहिँ यहाँ बन्न खोजेको स्पेसिफिक समस्या भनेको है, स्पेसिफिक भन्न खोजेको अब नेपालीमा त्यसरी अब गरेको। त्यो भनेको यहाँ खोज्नु यो भनेको 30 नम्बरको के हो भने तत्कालीन काम गर्दा गर्दै आइपरेको तत्कालीन समस्या भनेको। अब त विशेष समस्याको भनेपछि अटोमेटिक थाहा भइहाल्छ। समाधानको उपाय दिने भनेको कारणको खोजी गरी समाधानको उपाय भनेकै घटना अध्ययन हो, अरू केही पनि होइन भन्छौँ। सी नम्बरको कार्य अनुसन्धानको अवलोकन चरणमा तलका मध्ये कुन काम गरिन्छ भने पिएओआरमा भनेको थिएँ यहाँहरूलाई। पिएओआरमा के के गरिन्छ, कुन चरणमा के गरिन्छ भनेको थिएँ। के चाहिँ हो 32 नम्बरको? ओके, अवलोकन चरणमा पिएओआर थर्डमा भनौँ न, सुधारका रणनीतिको कार्यान्वयन त एक्टिङमा गइहाल्यो, सकियो। अनुसन्धान उद्देश्य लेखन त प्लानिङमा गइहाल्यो। प्रतिवेदन तयारी गर्ने काम त अवलोकनमा कसरी हुन्छ त? तथ्याङ्क सङ्कलन चाहिँ हुन्छ। अब तथ्याङ्क सङ्कलन र विश्लेषण अनिवार्य रूपमा यहाँ नबिर्सनु होला कि अवलोकन चरणमा तथ्याङ्क सङ्कलन र विश्लेषण अनिवार्य। तथ्याङ्क सङ्कलन विश्लेषण कुन चरणमा भन्यो भने अवलोकनमा हुन्छ। अब 33 नम्बरमा शिक्षण सिकाइ क्रियाकलापसँगै गरिने कार्यमूलक अनुसन्धानका सम्बन्धमा नमिल्ने भनाइ कुन हो? शिक्षण सिकाइ क्रियाकलापसँगै गरिने कार्य अनुसन्धानका सम्बन्धमा नमिल्ने भनाइ कुन हो? ओके, अब यहाँ चाहिँ सहभागितामूलक हुन्छ, असाध्यै राम्रो। शिक्षक केन्द्रित हुन्छ, असाध्यै राम्रो। यो शिक्षकले गर्ने हो त, विद्यार्थीले गर्ने होइन त। यो फेरि विशेष विशेष समस्यामा केन्द्रित हुन्छ। ओके, सामान्यकरण त सहजै गर्न कहाँ सक्नु, यो त समय परिवेश अवस्था अनुसार हुन्छ त। सामान्यकरण सहजै गर्ने भनेको त आधारभूत अनुसन्धान पो हो त भनेर मैले भनेको थिएँ नि तपाईँहरूलाई। त्यस कारणले यहाँ पनि अलिअलि झुकिनु भएको छ। अब चाहिँ नझुकिनु होला कि कार्यमूलक अनुसन्धानको सामान्यकरण क्षमता कम हुन्छ, आधारभूत अनुसन्धानको सामान्यकरण क्षमता एकदम व्यापक हुन्छ, बढी हुन्छ भन्न पर्यो कि। अर्को यो चाहिँ दोहोरिने खालको रहेछ। ओके, ल, thank you very much. अब सम्पूर्ण हाम्रो आदरणीय सर म्याडमहरूलाई एकदमै सफलताको शुभकामना। आजै 9 बजे पनि परीक्षा छ, त्यो मात्रै नभएर 17 गतेको परीक्षामा यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। आज यति नै गरौँ ल, thank you very much.